नमस्ते and welcome to Sathi on Air. आज साथी अन एयरको फर्स्ट पडकास्टमा हामीसँग गेस्ट हुनुहुन्छ लाल बानिया दाई। लाल बानिया दाई चाहिँ विगत 16 इयर्सदेखि क्यानाडामा हुनुहुन्छ र अलमोस्ट 6-7 इयर्स चाहिँ दाईले रियल इस्टेट, क्यानाडाको रियल इस्टेटमा काम गर्दै आउनु भएको छ। अनि he is a renowned realtor in Vancouver area. Lal Baniya दाई, welcome to the show.
धन्यवाद प्रमोदजी, taking time to talk about interesting topic about real estate.
Thank you so much for the time दाई, तपाईँ आइदिनु भयो, यही नै ठुलो कुरा हो होइन। अनि हामी चाहिँ एज अ न्यू कमर दाई होइन, अनि तपाईँबाट सिक्ने धेरै कुराहरू छन्। आजको डिस्कसन चाहिँ mostly as a newcomer real इस्टेटमा करियर बनाउनको लागि होइन, कसरी चाहिँ सुरु गर्ने, वे टु स्टार्ट फ्रम, त्यो खालको डिस्कसन पनि हुनेछ भने as a new home buyer हामीले चाहिँ कसरी सुरुवात गर्ने होइन, त्यो होमको प्लानिङ भन्ने खालको कुरामा पनि हामी डिस्कसन गर्नेछौँ। Let's go back to 16 years अगाडिको टाइम दाइ होइन। सो त्यो बेला त when you came to Canada, तपाईँलाई रियल इस्टेटमै करियर बनाउनुपर्छ भनेर चाहिँ how you came to know अथवा केले एट्र्याक्ट गर्यो दाइ तपाईँलाई?
यो क्यानाडा आउने बित्तिकै मैले रियल इस्टेट राइट अवे सुरु गरे होइन है। एउटा इमिग्रेन्टको लर्निङ प्रोसेस हुन्छ, त्यसमा I was clear about त्यो साइकल जुन हो, एउटा चाहिँ learning, adapting, building and growing. र त्यो स्टेजमा आउने बित्तिकै मैले अब बिसिआइटीमा 2 वर्षको फुल टाइम कोर्स गरेँ। त्यसपछि म 5 वर्ष जति as a tax associate and tax इन्स्ट्रक्टरको रूपमा एचएनआर ब्लकमा काम गरेँ। त्यसपछि एउटा भ्याङ्कुभरको कम्पनीमा साइड बाई साइड त्यही समयमा साइमल्टेनियसली मैले एज अ लिड अकाउन्टेन्टको रूपमा पनि काम गरेँ। र रियल इस्टेट मेरो एउटा प्यासन पनि हो। फर्स्ट त इन्ट्रेस्टले नै ड्राइभ गरे हो मलाई रियल इस्टेटमा। अर्को म सोसल एक्टिभिटीमा नेपालदेखि नै इन्भल्भ थिएँ र यहाँ क्यानाडा आइसकेपछि पनि मैले त्यो इन्भल्भमेन्टलाई निरन्तरता दिने प्रयास गरेँ र मलाई सम सर्ट अफ फ्लेक्सिबिलिटी चाहिएको थियो मेरो वर्क स्केड्युलमा र अब रियल इस्टेट ले चाहिने त्यो फ्लेक्सिबिलिटी दिने हुँदाखेरि पनि त्यसले पनि मलाई ड्राइभ गर्यो। थर्ड, यो कस्तो भने it is an opportunity to help others है। अब रियल इस्टेट भनेको मान्छेको लाइफको एउटा मेजर माइल स्टोन हो, मेजर डिसिजन हो होइन। त्यसमा अब हेल्प गर्न पाउने अपर्च्युनिटी पनि यसले प्रोभाइड गर्ने है। र on top of that, at that time जहिले मैले रियल इस्टेट करियर सुरु गरेँ, त्यो बेलामा चाहिँ त अब एउटा ग्याप पनि थियो जस्तो लाग्छ, किनकि एकजना मात्रै नेपाली रियल्टर हुनुहुन्थ्यो जस्तो लाग्छ। अहिले ओभर the period अहिले 8-10 जना कति हुनुहुन्छ। सो त्यो फ्याक्टरले ड्राइभ गरे हो मलाई।
अहिले कतिजना जति हुनुहुन्छ होला भ्याङ्कुभर एरियामा?
मलाई लाग्छ, मलाई थाहा भएको 7-8 जना त हुनुहुन्छ, अझ बढी पनि हुनुहुन्छ कि अहिले रिसेन्टली होइन। अब सुनिरहेको थिएँ धेरैजना तयारी गर्दै हुनुहुन्छ भनेर, तर मलाई एक्ज्याक्ट नम्बर त थाहा छैन, तर त्यो सङ्ख्यामा
स्टिल अ बिग नम्बर दाइ होइन, हामी नेपाली कम्युनिटी सानै छ नि त स्टिल भ्याङ्कुभरमा।
सानै छ Exactly.
Is that also a money दाइ, त्यो रियल इस्टेटमा करियर एट्र्याक्ट गर्ने कुरा चाहिँ पैसा धेर हुन्छ भन्ने खालको छ नि त, is it a myth or fact?
अब त्यो चाहिँ it is interesting है। अब त्यो किसिमको पर्सेप्सन पब्लिकमा छ, अब त्यो हुनु आफैमा गलत पनि होइन होइन।
As a outsider हामीले हेर्दा होइन।
There is grass on the other side always looks greener होइन, एउटा त्यो भनाइ छ नि। त्यस्तै बाहिरबाट हेर्दाखेरि अब रियल्टरहरू एकदमै अप टु डेट भएर हिँड्ने होइन, अब त्यो किसिमको पैसा बनाउने भन्ने छ। It is okay, but मैले अब एउटा स्ट्याटिस्टिक्स प्रेजेन्ट गरेँ भने अझ त्यसले क्लियरिफाई गर्ला रियल इस्टेटको सिचुएसन है। मैले रिसेन्टली एउटा टोरन्टो रियल इस्टेट बोर्डले स्ट्याटिस्टिक्स पब्लिक गराएको थियो बेस्ड अन 2023 है। टोरन्टो रियल इस्टेट बोर्डमा अलमोस्ट 76,000 रियल्टर्सहरू रहेछ
वा, Big number.
है। हजुर, 75,494 something है। त्यसमा करिब 35,700ले एउटा पनि डिल गरेन अरे।
ओहो।
त्यसपछि 30,000, अर्को 30,000 प्लसले जम्मा एउटा डिल गरे। भनेपछि remainder 10% have been doing the business है। त्यो फ्याक्ट पनि छ एकातिर होइन।
So not everyone can make money
Not everyone can make money भनौँ न, त्यो पर्सपेक्टिभलाई, त्यो एङ्गललाई मैले पोइन्ट आउट गर्न खोजेको। Of course it gives lot of flexibility, right? अब आफ्नो टाइम आफै म्यानेज गर्ने हो, त्यसले गर्दाखेरि हजुर it is competitive पनि छ।
and also too competitive. अर्को चाहिँ दाइ, क्यानाडामा हामी, मेरो आफ्नै पनि एक्सपिरियन्स, हामी जब नयाँ हुन्छौँ होइन, टु मेनी अप्सन्स हुन्छ नि त, अनि त्यसले चाहिँ कन्फ्युजन क्रिएट गर्छ कि। त्यो कन्फ्युजन हजुरमा थियो कि थिएन त्यो बेलामा, कुन करियर समात्ने भनेर?
एकदमै थियो है त्यो confusion. I think every immigrant has that kind of confusion at the beginning र म पनि एक्सेप्सन भइनँ। तर मलाई के थाहा थियो भने म आफ्नो प्रोफेसनल करियरको सिलसिलामा युरोपमा थुप्रैचोटि आएको बसेको हुँदाखेरि अब यहाँको लाइफ होइन फास्ट पेस छ भन्ने कुरा थाहा थियो। त्यसले गर्दा समहाउ मेन्टली प्रिपेयर्ड पनि थिएँ। तर एट the same time अब नयाँ इमिग्रेन्टको च्यालेन्जेसहरू होइन, आफ्नो क्रिडेन्सियलहरूको रिकग्निसनको कुरा, language barrier, cultural adjustment, those factors थियो नि। अब त्यो त we should endure होइन, त्यो प्रोसेसबाट जानु पऱ्यो र त्यसले केही अनसर्टेन्टी क्रिएट गर्यो। र अनि साथीहरूले भन्नुभयो कि okay, you should have Canadian credential होइन, त्यो हिसाबमा। अनि म अब मेरो आफ्नो मास्टर्स डिग्री प्लस युरोपियन कन्ट्रीहरूबाट यो डिप्लोमा, पोस्ट ग्रेजुएट डिप्लोमाहरू गरेका थिएँ र पनि म फेरि बिसिआइटीमा भर्चुअली मेरो छोरीको एजको स्टुडेन्टहरूसँग म पढ्न गएँ है। त्यो पनि एउटा पार्ट अफ अनसर्टेन्टी र आफूलाई प्रिपेयर गर्ने प्रोसेसमा त्यो कुराहरू हुन पुग्या हो। र of course at the beginning नयाँ ठाउँमा होइन त्यो अनसर्टेन्टी भइ नै हाल्छ।
अनि दाइ, जस्तै अहिले हामी एज अ न्यू कमर आउँदाखेरि चाहिँ we have someone Nepali कम्युनिटीबाट तपाईँहरू हुनुहुन्छ होइन, हामी चाहिँ we can reach out to you केही कन्फ्युजन भयो भने अथवा हेल्प चाहियो भने। तर तपाईँहरू आउँदाखेरि 16 वर्ष अगाडि त पक्कै पनि तपाईँ हेल्प माग्न जाने ठाउँ त थिएन नि त होइन। त्यो बेलाको त्यो मेन्टल स्टेट अनि नेपालमा केही गर्दै गरेको मान्छे, एउटा करियर हाइटमा पुगिसकेको मान्छे यहाँ आएर जिरोबाट सुरु गर्दाखेरिको त्यो फिलिङ्स हुन्छ नि, त्यसलाई कसरी लुक ब्याक गर्नुहुन्छ तपाईँले?
सुरुमा हामी आउँदाखेरि नेपाली कम्युनिटी सानो थियो, त्यसले गर्दाखेरि अनि एकदमै के क्लोज निटेड पनि थियो एट that time. यसले अर्कोलाई डाक्ने ऊ गर्ने त्यो एउटा पोजिटिभ पार्ट थियो भने एट the same time अब त्यो इन्फर्मेसन सेयर नगर्ने किसिमको पनि एक किसिमको रिजर्भ ऊ पनि थियो है। अब त्यसले गर्दाखेरि एक लेभलको अप्ठ्यारो, तर आफैले एक्सप्लोर गर्दै अगाडि बढ्ने क्रममा होइन अब यो स्टेजमा आइयो। र नयाँ आउने भाइ बहिनीहरूलाई भन्नुपर्दाखेरि अब ट्राई टु एक्सप्लोर है, जस्ट एउटा आस्पेक्टमा मात्रै नहेरेर we need to look at a broader perspective होइन, explore, think outside the box. अब त्यो वेबाट आफ्नो नेटवर्क र आफ्नो करियरलाई कन्ट्रिब्युसन गर्ने आस्पेक्टमा बढाउँदै गयो भने त्यसले हेल्प गर्छ लङ रनमा है। अब त्यही नै भन्न चाहेँ यहाँनिर।
सो रियल इस्टेट चाहिँ is it a job or is it a के भन्छ कमिसन बेस्ड, यो how does it work? पैसा कसरी कमिन्छ त यसमा?
इन्ट्रेस्टिङ क्वेसन है। Finally everything revolves around money होइन, अफकोर्स, किनकि that is living त मेन्टेन गर्नु पर्यो।
लिभिङ त मेन्टेन गर्नु पऱ्यो होइन।
अब real estate as a highly regulated profession in Canada. अब त्यसका सर्टेन रिक्वायरमेन्टहरू छन् होइन, त्यो लाइसेन्सिङ प्रोसेसमा जाने, लाइसेन्स लिने, त्यसपछि सुरु गर्ने। र यसमा कमिसन चाहिँ नै it is not set होइन, कुनै त्यस्तो फिक्स्ड ऊ चाहिँ नै हुँदैन। It depends on the buyer and seller, client र रियल्टर बिचको नेगोसिएसनमा भर पर्ने हो।
सो गभर्मेन्टले रेन्ज पनि तोकिदिएको छैन?
त्यस्तो छ जस्तो मलाई लाग्दैन। I am not aware of that है। र यो सेल्फ इम्प्लोइड हो, एउटा बिगेस्ट च्यालेन्ज भनेकै सेल्फ इम्प्लोइड हो है, कुनै त्यो फिक्स्ड स्यालेरी चाहिँ हुँदैन। तर अब हामीले रियल इस्टेट भन्ने बित्तिकै रियल्टर भन्ने प्रोफेसन मात्रै हेर्छौँ होइन, ब्रोडली त्यतातिर मेजोरिटीको फोकस त्यसमा जान्छ। रियल इस्टेटसँग रिलेटेड अरू थुप्रै प्रोफेसनहरू छ, जस्तै रेन्टल प्रपर्टी म्यानेजमेन्ट है, त्यो पनि त्यसको नि लाइसेन्स लिनुपर्छ।
Okay, that is different.
That is also real estate, yeah, त्यो रह्यो। अर्को स्ट्राटा म्यानेजमेन्ट, जस्तो अब यही बिल्डिङ पनि एउटा स्ट्राटाले म्यानेज गरिरहेछ होइन, त्यो स्ट्राटा Management अर्को भयो।
Okay.
त्यस्तै अब रियल इस्टेटमा एभ्री डिलमा इन्भल्भ हुने चाहिने चाहिँ यो होम इन्सपेक्टरहरू है, कोही अलिकति त्यो इन्जिनियरिङ ब्याकग्राउन्ड अथवा टेक्निकल ब्याकग्राउन्ड अथवा ह्यान्डिम्यान टाइपको मान्छेलाई सम्भवतः त्यो बेस्ट सुट गर्न सक्छ है। Home inspection, home inspector, that is also regulated profession. And अर्को चाहिँ जस्तो नेपाली कम्युनिटीमा मैले नदेखेको तर रियल इस्टेटमा डाइरेक्टली चाहिने भनेको यो नोटरी पब्लिक अथवा लयर है, यदि कोही लिगल ब्याकग्राउन्डको, yes, that is a huge business होइन।
A okay, housing related.
त्यसले गर्दाखेरि त्यो सेक्टरहरू पनि छ रियल इस्टेटसँग रिलेटेड। र अहिलेसम्म मैले हाम्रो नेपाली कम्युनिटीको होम इन्सपेक्टर र नोटरी पब्लिक अथवा लिगल लयर भेटेको छैन। त्यो एरिया पनि हुनसक्छ। अर्को चाहिँ नि अब रियल इस्टेटसँगै रिलेटेड भनौँ न, हामीले थुप्रै डिलहरू गर्दाखेरि क्लाइन्टहरूको अब let's say faucet बिग्रिरहेको हुन्छ, वासरुममा प्रब्लम आउँछ, किचनमा प्रब्लम आउँछ।
हजुर हजुर,
अब प्लम्बिङ पनि एउटा राम्रो अपर्च्युनिटी भएको एरिया हो, त्यसमा पनि धेरै राम्रो स्कोप छ। त्यस्तै इलेक्ट्रिसिटीको कुरा रह्यो होइन, इलेक्ट्रिकल।
त्यो चाहिँ प्रोपर्टी म्यानेजमेन्टतिर गयो,
त्यो प्रोपर्टी म्यानेजमेन्ट त होइन, एउटा सेपरेट प्रोफेसन हो, तर that is needed भनौँ न रियल इस्टेट
सबै मिलेर काम गर्ने हो।
मिलेर it is a team work होइन। त्यो एरियाहरू पनि चाहिन्छ। अहिले इलेक्ट्रिकल फिल्डमा चार पाँचजना साथीहरू आउनु भएको छ, तर प्लम्बिङमा मैले देखाएको छैन, किनकि अब क्लाइन्टहरूको समस्या हुन्छ, ए को डाक्ने होला, प्लम्ब यस्तो पानी चुहियो अथवा यो भयो भन्ने हुन्छ नि त, अनि हाम्रो कम्युनिटीमा त्यो छैन।
ए ओके, हजुर, हो नि, प्लम्बिङमा त समस्या भयो भने त घरमा खानै पाक्दैन होइन।
त्यही त, एक्ज्याक्टली होइन, That is crucial होइन।
सो या if कोही साथीहरू चाहिँ नयाँ हुनुहुन्छ होइन क्यानाडामा र if you wanna make career, दाइको यो सजेसनले पनि हेल्प गर्न सक्छ, कहाँ सुरु गर्ने के गर्ने भन्ने कुरामा होइन। सो प्लम्बिङमा पैसा पनि राम्रो देखिन्छ दाइ हामीले हेर्दाखेरि होइन दाइ। अनि if like कसैलाई चाहिँ रियल्टर बन्नु पऱ्यो अथवा let's say rental म्यानेजमेन्टतिर जानु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो दाइ? लाइक 2 इयर्स फेरि कलेजै जानुपर्छ कि is it a short term course, कसरी सुरु गर्ने?
यो चाहिँ नि रेगुलेटेड प्रोफेसन हो, तर there are very low level of entry barrier के। त्यसले गर्दाखेरि नि अब मासमा मान्छेहरू रियल इस्टेट जोइन गरेको देखिन्छ र ओभर the period फेरि ड्रप आउट पनि देखिन्छ। मैले अघि जुन टोरोन्टो रियल इस्टेट बोर्डको स्ट्याटिस्टिक्स प्रेजेन्ट गरेँ होइन, त्यो चाहिँ नि एउटा इन्डिकेसन हो। र अब जस्ट फर इक्जाम्पल रियल्टर बन्नको लागि युबिसीले एउटा कोर्स अफर गरेको छ होइन, यो सडर स्कुल अफ बिजनेसले real estate trading service course भन्ने छ। उसले एक वर्षको समय दिन्छ, त्योभित्र त्यो कोर्स कम्प्लिट गर्ने र त्यो कोर्स जोइन गर्नुभन्दा अगाडि एउटा ल्याङ्ग्वेज रिक्वायरमेन्ट छ, कनेडियन प्रोफिसियन्सी ल्याङ्ग्वेज रिक्वायरमेन्ट, त्यो फुलफिल गरेर अप्लाई गर्न सकिन्छ त्यो कोर्सको लागि। आफ्टर that त्यो कोर्स गरिसकेपछि बिसिएफएसए भनेको British Columbia Financial Service Authority, त्यो चाहिँ नि रेगुलेटरी बडी हो। त्यसको एउटा अप्लाइड प्र्याक्टिकल कोर्स भन्ने हुन्छ, अप्लाइड प्र्याक्टिस कोर्स हो क्यारे है, त्यो भन्ने छ। त्यो चाहिँ नि 6 महिनाभित्रमा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि तपाईँले क्रिमिनल रेकर्ड चेक र ल्याङ्ग्वेज प्रोफिसियन्सी सबै पनि साथमा हुनु पर्यो र ब्रोकरेज पनि सेलेक्सन गरिसक्नु पर्यो, कुन ब्रोकरेजसँग काम गर्ने भनेर। अनि ब्रोकरेजले रेकमेन्डेसन गरेपछि त्यो कोर्समा हामी इनरोल हुन पाइन्छ र त्यो कोर्स गरिसकेपछि you will be A real estate professional होइन, अब लाइसेन्स लिनको लागि फेरि बोर्डसँग अफिलिएटेड हुनुपर्छ रियल्टर भन्नको लागि।
ए ओके, सुरुमा चाहिँ कोर्स कम्प्लिट गर्नु पर्यो, युबिसीको कोर्स let's say होइन।
कम्प्लिट गर्नु पर्यो। यस, UBC सडर स्कुल अफ बिजनेसले गर्छ होइन, त्यो कोर्स गर्नु पऱ्यो, ल्याङ्ग्वेज रिक्वायरमेन्ट मिट हुनु पऱ्यो त्यो कोर्समा अप्लाई गर्नको लागि।
हजुर,
अनि यता लाइसेन्सिङ प्रोसेसमा जाँदाखेरि चाहिँ म्यानेजिङ ब्रोकर, कुनै ब्रोकरेज चाहिँ समातेर अनि एप्लिकेसन गर्नुपर्ने हुन्छ।
समातेर। त्यो चाहिँ कलेजले हेल्प गर्छ ब्रोकरेज समात्न कि आफै खोज्नु पर्यो?
आफै।
ए, is that challenging?
छैन त्यस्तो च्यालेन्जिङ। अब हाम्रो पालामा भए पनि अहिले त अब हामीहरू पनि छौँ, we can guide होइन, त्यस्तो कोही भाइहरू इन्ट्रेस्टेड भयो भने होइन। अब अहिले त फेरि धेरै कुरा अनलाइनमा छ होइन, धेरै कुरा अब सोसियल मिडियाबाट पनि थाहा हुन्छ, फ्रिली अभाइलेबल छ।
हजुर।
टाइम हेज चेन्ज होइन।
सो लाइसेन्स ब्रोकरेज समातेर लाइसेन्स लियो भने चाहिँ ready to buy and sell house.
Yes.
Okay, property कहाँ खोज्न जाने त अब?
अब त्यो चाहिँ त अब त्यही हो, आफ्नो नेटवर्क, आफ्नो कनेक्सन, साथीभाइ, परिवार होइन, त्यसैमा जाने हो सुरुमा त। अनि त्यहाँबाट बिस्तारै ग्रो बिल्डअप गर्दै अगाडि बढ्ने हो।
सो त्यो चाहिँ इन्डिभिजुअलमा भर पर्ने भयो।
त्यो इन्डिभिजुअलमा भर पर्ने हो।
सो डज it मिन दाइ होइन, जस्तै यो real estate is not for everyone, सबैले गर्न नसक्न सक्छ नि त। If you are not outgoing person होइन, त्यो नेटवर्क छैन भने होइन, त you can not be a successful realtor.
त्यो च्यालेन्ज चाहिँ नै छ। एउटा कस्तो भने अब रियल इस्टेटमा एउटा भनौँ न, everyone can do it, but it is not guaranteed that everyone can succeed होइन।
हो, किनकि दाइले अघि जुन स्ट्याट्स सेयर गर्नुभयो होइन, let's say कसैले चाहिँ because it is not a job, salary त आउँदैन होइन, एक वर्षसम्म 2 वर्षसम्म चाहिँ तपाईँले एउटा पनि घर बेच्नु भएन भने त तपाईँको त नेट इन्कम जिरो भयो, how will you survive होइन?
हजुर, आउँदैन। त्यो च्यालेन्ज, एउटा इन्कमको uncertainty, big big challenge.
And also like तपाईँको पर्सनालिटी कस्तो छ भन्ने कुरामा पनि भर पऱ्यो।
Yes, of course.
Like what are the challenges नयाँ रियल्टरले फेस गर्नुपर्ने अथवा तपाईँले फेस गर्नुभएको, जसबाट चाहिँ अरू साथीहरूले सिक्न सक्नुहुन्छ होला, अथवा एनी मिस्टेक्स होइन जुन तपाईँले आफ्नो करियरको स्टार्टमा गर्नुभएको थियो, anything you want to share?
अब त्यस्तो मिस्टेक नै त अहिलेसम्म है भएको छैन होइन। अब काम गर्दाखेरि सानोतिनो तलमाथि त भइ नै हाल्छ, तर त्यस्तो कन्सिक्वेन्सियल मिस्टेक भनौँ न होइन, त्यस्तो भएको छैन।
हजुर।
च्यालेन्जेसको कुरा गर्दा एउटा त त्यही इन्कमको अनसर्टेन्टीको कुरा भयो, because you are self employed है।
हजुर।
On top of that there are fix cost, certain कुराहरू तपाईँले म्यानेजिङ ब्रोकरेजको फी तिर्नु पऱ्यो मन्थली होइन, इन्सुरेन्सको कुरा आउँछ, लाइसेन्सिङको कुरा छ, त्यो फी तिर्नु पऱ्यो होइन।
राइट
अनि इभन तपाईँले पिडिपी कोर्स, प्रोफेसनल डेभलपमेन्ट कोर्सहरू गर्नुपर्ने हुन्छ त्यो लाइसेन्सलाई मेन्टेन गर्नको लागि। अब you need to pay for that होइन।
right.
अब त्यो फिक्स्ड कस्टहरू छ आफ्नो ठाउँमा र अर्को फेरि इन्कमको सर्टेन्टी छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा त्यो बिग च्यालेन्ज हो। अर्को चाहिँ नि अब मार्केट यति कम्पिटिटिभ भयो कि जस्तो भ्याङ्कुभरमा हेर्ने हो भने अहिले ठुलो बोर्डहरू भनौँ न, यता फ्रेजर रिभर, यता greater Vancouver real estate board र उता फ्रेजर रिभरको पारी Fraser valley real estate board, दुईवटा बोर्डहरू छ। र फ्रेजर भ्याली रियल इस्टेट बोर्डमा मोर देन 5,000 रियल्टरहरू छ भने भ्याङ्कुभरमा ओभर 15,000 रियल्टरहरू छ।
Wow, big number.
So it is really competitive market होइन। अब त्यसमा आफ्नो निस क्रिएट गरेर अगाडि बढ्नको लागि च्यालेन्जिङ छ होइन। अनि फेरि अब यो स्पेसली टेक्नोलोजी पनि यति धेरै चेन्ज भइरहेछ कि होइन, अनि त्यो technological adaptation at the same time गभर्मेन्टको rule and रेगुलेसनमा change भइरहेछ है।
हजुर
अब त्योलाई पनि अप टु डेट गर्दै अब अगाडि बढ्ने छैन त साँच्चै नै यसको लागि प्यासन होइन, लर्निङ एटिच्युड र एक लेभलको ड्राइभ चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
हजुर। लाइक एउटा फिगर भन्न मिल्छ, लाइक if like एकजना रियल्टरको चाहिँ इयरली एक्सपेन्स, फिक्स एक्सपेन्सलाई अब ब्रोकरेजको एक्सपेन्स आउँछ होइन, लाइसेन्सिङको रिन्युअल फीहरू आउँछ, लाइक कति हुन जान्छ होला मोटामोटी? घर बिकेन भने पनि कति खर्च हुन्छ?
फर इक्जाम्पल, घर बेच्ने कुरामा कुरा गरौँ है त।
हजुर।
अब बायरले क्यानाडामा अथवा बिसीमा कुनै किसिमको फी दिनु पर्दैन। तिर्ने भनेको सेलरले हो त्यो रियल इस्टेट ट्रान्ज्याक्सनमा है।
ए ओके ओके।
सो तपाईँ as a buyer you don't need to pay anything है, तर as a seller you have to pay for both buyer and the seller's realtor। तर सेलरको रियल्टरसँग उसको कन्ट्र्याक्ट हुन्छ, त्यसबाट कमिसन स्प्लिट हुन्छ बायरको साइडमा।
त्यहाँ दुईवटा रियल्टर इन्भल्भ हुने भयो।
हजुर, इन्भल्भ हुने भयो। अन्त चाहिँ लयर इन्भल्भ हुन्छ, इन्सपेक्टर, होम इन्सपेक्टर इन्भल्भ हुन्छ। It is a team work होइन, त्यहाँ अरू प्रोफेसनको मान्छेहरू पनि आबद्ध हुन्छ।
हजुर।
र हामीले लिस्टिङ लियौँ कुनै होइन, ल this would be the commission होइन, पर्सेन्टेजमा स्पेसिफाई हुन्छ। र युजुअली त्यो चाहिँ नि सेल गर्ने कन्ट्र्याक्ट 6 मन्थको हुन्छ है। अब त्यो 6 मन्थमा यदि हामीले सेल गर्न सकेन प्रपर्टी भने whatever expense you made on that, that is your expense होइन।
त्यो प्रोपर्टी
त्यो त सेलरसँग माग्ने कुरा आउँदैन। त्यो कन्डिसन के हुन्छ भने त्यो बिक्री भएको कन्डिसनमा मात्रै कमिसन पाउने भन्ने हुन्छ क्या।
भएन भने हुन्छ।
टाइम अब मार्केटिङमा के गर्ने होइन, कस्तो किसिमको गर्ने, त्यो सेलरसँग पहिले नै कुराकानी हुन्छ।
राइट।
त्यसको आधारमा अब खर्च गर्ने कुरा हुन्छ। It could be let's say 1,000 or it could be 2,000 होइन। तपाईँको टाइमको पनि हिसाब गर्नु पऱ्यो नि त होइन।
टाइमको हिसाब भयो होइन।
त्यो टाइमको हिसाब गऱ्यो भने त अझ कति जान्छ त्यसले गर्दा।
सो let's चाहिँ 6 मन्थ्समा प्रोपर्टी बिकेन भने चाहिँ त्यो प्रोपर्टी अर्को एजेन्टलाई जान्छ कि के हुन्छ र यसमा?
अब it is totally up to seller होइन। त्यो सेलर हतार छ होइन, उसले होइन अब ल तपाईँले गर्न सक्नु भएन होइन, I want to try with somebody else भन्ने अप्सन चाहिँ हुन्छ।
किनकि उसलाई त बेच्ने हतार हुन्छ। एकैचोटिमा दुईवटा एजेन्टसँग उसले डिल गर्न पायो कि पाएन? जसले छिटो बित्छ, बेच्न सक्छ, ए पाएन।
ए, त्यो पाउँदैन, पाउँदैन। जस्तो के हुनसक्छ भने सेलरले ओके एकजनासँग मात्रै लिस्ट गरेर ल म अर्को रियल्टर पनि उ गर्छु, तपाईँहरू दुईजना मिलेर काम गर्नुहोस् होइन, मेरो लिस्टिङमा अब दुईजनाले प्रयास गर्नुहोस्, किनकि अब त्यो दुईजनाको छुट्टा छुट्टै नेटवर्क र सम्पर्क हुन्छ नि त होइन। त्यो भएर त्यो एउटा सिनर्जिस्टिक इफेक्ट आउन सक्ने हुन्छ। तर फेरि त्यसमा फेरि अरू कुराहरू पनि छ कि दुईवटा अब सेपरेट म्यानेजिङ ब्रोकरेजको रियल्टर हो भने अरू लिगल एस्पेक्टहरू पनि छ होइन। It is not easy but it is doable होइन, त्यो चाहिँ गर्न सकिन्छ।
जस्तै घरको प्राइस त सेलरले तोक्ने भयो कि यो चाहिँ प्रोपर्टी भ्यालुएसन गर्ने मान्छेले तोकिदिन्छ यो घरको भ्यालु यति भनेर?
अब डेफिनेटली अल्टिमेट से चाहिँ त सेलरकै हुन्छ, किनकि he is the owner of the house होइन, अल्टिमेट से।
हो।
तर अब रियल्टरको काम के भने as an advisor, as a consultant, उसलाई एउटा informed decision in the best interest of the client होइन, रियल्टरको रोल भनेको उसलाई इन्फर्मड डिसिजन गर्न हेल्प गर्ने हो। अब हामीले फ्याक्टहरू, मार्केटका स्ट्याटिस्टिक्सहरू रियल्टरले प्रेजेन्ट गर्छ, ल यो यो छ, यो रेन्जमा हामीले एक्सपेक्ट गर्न सक्छौँ, best case scenario, worst case scenario। अब कम्पेरेबल प्रपर्टीहरू चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ होइन। अब रिसेन्टली त्यो नेबरहुडमा कुन प्रपर्टी कतिमा सेल भइरहेछ, त्यस्तै प्रपर्टी, सिमिलर प्रपर्टी कतिमा सेल भइरहेछ होइन।
राइट।
अब त्यो कुराहरू डिस्कसन हुन्छ र अनि अब सेलरलाई नै अल्टिमेट अथोरिटी हुन्छ कि ओके
सो एक खालको सजेसन चाहिँ तपाईँहरूले दिने हुनुभएको, लाइक थोरै माथि जान पनि सक्यो, थोरै तल आउन पनि सक्यो प्राइसमा भनेर।
या प्राइसमा।
सो दाइ, अफकोर्स नेटवर्किङ त जुनै पनि प्रोफेसनमा चाहिन्छ नै होइन। सो रियल्टरहरूको नेटवर्किङ गर्ने त्यो ठाउँ कस्तो हुन्छ दाइ? लाइक कहाँ गएर तपाईँहरू चाहिँ लाइक नेटवर्क बिल्ड गर्नुहुन्छ?
अब यो हामी म्यानेजिङ ब्रोकरेज जोसँग अफिलिएटेड हुन्छौँ होइन, जस्तो म काम गर्ने म्यानेजिङ ब्रोकरेज जोसँग छु म, सेन्चुरी 21 कोस्टल रियल्टी, त्यसमा ओभर 350 रियल्टर्सहरू छ र every month, at least once a month उनीहरूले एउटा मिटिङ अर्गनाइज गर्छ।
ए।
त्यसमा कहिलेकाहीँ अरू अरू रिसोर्स पर्सनहरू इन्भाइट गरेर स्पिकरहरू।
पनि एरेन्ज गर्छ र that is the opportunity भनौँ न, आफ्नो म्यानेजिङ ब्रोकरेजभित्रको रियल्टरहरूसँग इन्ट्रेक्सन गर्ने त्यो एउटा अपर्च्युनिटी हो, जहाँ चाहिँ नि तपाईँ जस्तै नयाँ मान्छेहरू पनि भेटिन सक्छ र एक्सपिरियन्स भनौँ न 30-40 इयर्स रियल इस्टेटमा गरेको मान्छेहरू पनि छ, त्यो अपर्च्युनिटी।
हजुर। हजुर।
अर्को अब फ्रेजर भ्याली रियल इस्टेट बोर्डले पनि थुप्रै यो नेटवर्किङ इभेन्टहरू गरिरहेको हुन्छ, यो ब्रेकफास्ट इभेन्टहरू गरिरहेको हुन्छ, information session at the same time breakfast, so that people have time to interact with each other, होइन?
right.
त्यो चाहिँ अझ ब्रोडर प्लेटफर्म भयो। अनि त्यस्तै अब एजिएमहरू भयो, अनि अवार्ड सेरेमनीहरू भयो, होइन?
जस्तै त्यस्तो इभेन्टहरूमा चाहिँ अब तपाईँहरू त जाने हुनु नै भयो होइन, जस्तै म जस्तो आउटसाइडर let's चाहिँ दाइ मलाई पनि इन्ट्रेस्ट छ भनेर म जान इन्ट्रेस्टेड भएँ भने त्यो पोसिबल हुन्छ हुँदैन, मिल्छ मिल्दैन, के हुन्छ त्यस्तो?
पोसिबल छ, तर नट जस्तो अब एजिएमहरूमा पोसिबल भएन, होइन? तर अरू इन्फर्मेसन सेसनहरू जस्तो अब अवार्ड सेरेमनी छ भने यदि तपाईँ कोही चिनेको रियल्टर छ, तपाईँले अप्रोच गर्नुभयो र उसले अब उसँग भनौँ न त्यो रुम छ भने अभियसली
हजुर, त्यो पर्सनल रिलेसनको कुरा भयो।
पर्सनल रिलेसनको आधारमा हो।
हजुर।
र कतिपय अब यो म्यानेजिङ ब्रोकरेजहरूले त्यो रिक्रुटमेन्ट ड्राइभ पनि गरिरहेको हुन्छ कि अब उनीहरूले पनि इन्भाइट गर्छ, त्यस्तोमा चाहिँ एटेन्ड गर्न सकिन्छ।
ए ओके। If like दाइ तपाईँलाई चाहिँ कसैले रिच आउट गर्नु पऱ्यो भने तपाईँलाई what is the right platform? LinkedIn, Facebook, तपाईँलाई अरू लाइक सिधै फोन गर्ने, के गर्ने दाइ?
Any medium is equally good है, तर फास्टेस्ट उसको लागि त अब फोन अथवा टेक्स्ट म्यासेज, अब लिङ्कडिनबाट म्यासेज पठाउनु भए नि भयो, फेसबुकबाट, होइन?
हजुर।
त्यस्तो कुनै उ छैन। यदि कोही चाहनुहुन्छ भने मसँग कनेक्ट हुन अथवा यसको बारेमा धेरै फर्दर इन्फर्मेसन लिन भने एनी टाइम है रिच आउट गर्न सक्नुहुन्छ।
If यो सो if यो भिडियो हेरेर चाहिँ कसैले लाल बानिया दाईसँग चाहिँ लाइक कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ हामी लिङ्कडिनको दाईको लिङ्क हामी भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ, त्यहाँबाट कनेक्ट हुन पनि सक्नुभयो।
So yes, sure.
दाइ अब म जस्तो न्यु कमर होइन, म पनि न्यु कमर जस्ट 2 वर्ष पनि भएको छैन होइन, हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हामी पिआर कसरी बनाउने भन्ने हुन्छ नि त फर्स्ट स्टेप होइन, किनकि हामीले लङ स्टे क्यानाडामा गर्नु पऱ्यो भने त अफकोर्स पिआर त चाहिन्छ नै। Real estate as a profession पिआरमा कसरी हेल्प गर्छ दाइ? लाइक त्यो हामीले जुन तपाईँले अघि भन्नुभयो युबिसीमा गरेको जुन कोर्स हुन्छ, is that helpful for PR or the profession itself is helpful for PR? तपाईँले like how do you guide us?
अब त्यो आस्पेक्टमा चाहिँ मलाई क्लियर चाहिँ छैन, होइन? अनेस्टली भन्नुपर्दाखेरि अब रियल इस्टेटको लाइसेन्स लिएर त्यसले पिआरमा कन्ट्रिब्युसन गर्छ, हेल्प गर्छ भन्नेमा म चाहिँ सर्टेन भएन, किनकि त्यो चाहिँ त्यस्तो स्पेसलाइज्ड एरिया परेन कि, होइन? एकदमै लो एन्ट्री ब्यारियर भएको फिल्ड पऱ्यो। जस्तो अरूहरू भन्छ नि, जस्तो अब कुकिङै भनौँ अथवा इन्जिनियरिङ भनौँ अथवा IT भनौँ, those are most sought after field, होइन? सर्टेज छ यहाँ। अब त्यस्तो फिल्डमा गभर्मेन्टको प्रायोरिटी होला, होइन? तर अब रियल इस्टेट ब्रोकरको लागि, एजेन्टको लागि, एजेन्ट चाहिँ नै सम्भवतः त्यो उनीहरूको भनौँ न निडेड फिल्ड उसमा नहुन सक्छ है, म स्योर छैन त्यसमा।
Maybe you're right दाइ, किन भन्दाखेरि चाहिँ यसमा कुनै क्वालिफिकेसनको रिक्वायरमेन्ट पनि भएन इन्ट्री गर्नको लागि होइन, so anyone can enter into the profession, maybe सायद छैन नै होला। अब अलिकति चाहिँ as a first home buyer होइन, के कस्तो कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुरामा थोरै डिस्कसन गरौँ दाइ होइन। अब जस्तै हामी नेपाली चाहिँ होइन, हाम्रो कस्तो हुन्छ भन्दाखेरि घर किन्ने भन्ने बित्तिकै it is more about emotion, dream हुन्छ नि त घर किन्ने, अनि फ्यामिली इन्भल्भ हुन्छ होइन, अनि त्यस पछाडि आफ्नो जीवनभरको कमाइ इन्भल्भ भएको हुन्छ घर किन्ने डिसिजन लिनको लागि चाहिँ भने what is the difference in Canadian society? यहाँ चाहिँ के रहेछ दाइ? Is it just a financial decision कि लाइक What is the difference क्यानाडामा?
यो जब यो प्रोपर्टीको पर्चेजको कुरा आउँछ होइन, अब त्यसमा चाहिँ नै दुइटै पार्टाहरू इन्भल्भ हुन्छ जस्तो लाग्छ, किनकि हामी as a human being emotion is always there, no matter it is small or big होइन।
हजुर, घर भन्ने बित्तिकै अफकोर्स हुने नै भयो।
किनकि घर भन्ने त अफकोर्स हुने नै भयो। र अब फर्स्ट होम बाई गर्दाखेरि होइन, एउटा त हाम्रो निडले मोर ड्राइभ गर्छ जस्तो लाग्छ होइन।
हो,
हाम्रो जस्तो फर्स्ट क्यानाडामा आइएको छ, अब भाडा तिर्नुको सट्टा why not have one bedroom condo होइन।
हजुर,
अब भ्याङ्कुभरमा अहिले महँगो छ, 1500-1600 तिर्नुपर्छ। अब मोर्गेज कम हुँदाको अवस्थामा त रेट भनौँ न, इन्ट्रेस्ट रेट कम हुँदाको अवस्थामा त 1500-1600 मात्रै मोर्गेज नै तिरिन्थ्यो भनौँ न 1500-1600मा भन्दाखेरि अब रेन्टमा बस्नुभन्दा त अब यदि डाउन पेमेन्ट र क्वालिफाई मोर्गेजको लागि हुने अवस्थामा वान बेडरुम सुइट किन्नु फाइदाजनक रह्यो नि त होइन।
हजुर हजुर, अफकोर्स।
त्यसले गर्दाखेरि अब त्यो निडले मोर ड्राइभ गर्छ फर्स्ट हो। अफकोर्स अब हुँदाहुँदै पनि फेरि इमोसन एट्याच त भइ नै हाल्छ है। त्यसले गर्दा अब क्यानाडा र नेपालको उसमा चाहिँ नि अब त्यस्तो भनौँ न, अब यो रेगुलेटेड प्रोफेसन हो, you can count on the professionals। अब नेपालमा मलाई लाग्दैन अझै पनि त्यो रिक्वायरमेन्ट छ जस्तो लाग्छ, लाइसेन्स लिनुपर्ने, रजिस्टर गर्नुपर्ने छैन होइन।
छैन, गभर्मेन्टले गाइड गरेको छैन।
अब मेजर डिफरेन्स त त्यो नै भइहाल्यो। र इन्भेस्टमेन्ट, जब इन्भेस्टमेन्टको कुरा आउँछ at that time people will be more objective होइन।
right.
अब यसले साँच्चै नै एज अ प्रुडेन्ट भनौँ न इन्भेस्टर, अब यो प्रोपर्टीले पोजिटिभ क्यास फ्लो जेनेरेट गर्छ गर्दैन भन्ने कुरा हुन्छ क्या। त्यहाँ मोर फ्याक्चुअल डाटाहरू हेर्ने र त्यसले साँच्चै नै क्यास फ्लोमा पोजिटिभ कन्ट्रिब्युसन गर्छ गर्दैन भन्ने आस्पेक्ट हेर्नुपर्ने हुन्छ र धेरैजसो इन्भेस्टरहरूले त्यो हेर्छ। एट the same time कतिले अब त्यो फ्युचर भ्यालु अप्रिसिएसन के छ भन्ने एङ्गलबाट पनि अब त्यो प्रोपर्टीको भ्यालु डिटर्मिन गर्ने, अगाडि बढ्ने नबढ्ने भन्ने निर्णय हुन्छ। त्यो भनौँ न इन्भेस्टमेन्ट साइडमा जाँदाखेरि maybe there may be less emotion, more fact है, मोर अब्जेक्टिभ। बट पहिलो घर किन्दाखेरि जुन निड ड्राइभ हो नि त्यो होइन, निड ड्राइभ हुँदाखेरि अब त्यहाँ अलिकति इमोसनल पार्ट पनि एट्याच हुनसक्छ।
जस्तै अब इमोसनल पार्ट चाहिँ कहाँ आउँछ दाइ भन्दाखेरि होइन, इभन दो अब मेरै केस कुरा गर्छु है त, even though I cannot afford घर किन्नलाई अहिले क्यानाडामा होइन, म चाहिँ कन्डोभन्दा घरै प्रिफर गर्छु कि एटलिस्ट घर होस् होइन, अथवा पछाडि सानो ब्याकयार्ड होस् जहाँ बालबच्चा खेल्न सकुन् होइन, अथवा भोलि बार्बिक्यू गर्ने साथीहरूलाई यसो भेला गर्ने ठाउँ होस् भन्ने खालको हाम्रो त्यो नेपाली माइन्डसेट हो कि होइन। बट अरू डिफ्रेन्ट कन्ट्रीको मान्छेहरू हेर्दाखेरि चाहिँ they are comfortable to buy condo होइन। त्यो डिफ्रेन्स तपाईँले पनि फिल गर्नुभयो होला अफकोर्स नेपाली हामीमा।
एक्ज्याक्टली, तपाईँले एकदमै इन्ट्रेस्टिङ पाटो उप्काउनु भयो, मैले टच गर्नै चाहेको थिएँ। अब यो हाम्रो कल्चरल ब्याकग्राउन्ड, हामी कस्तो वातावरणमा हुर्क्यौँ भने अब घर छ, ठुलो आँगन छ होइन, जताततै खुला परिवेशमा जन्मे हुर्केर आएको मान्छे र अब हाम्रो बुवा मुवाले पनि त्यही नै भन्नुभयो कि घर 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 भनौँ न।
हो, मा हुर्किया हुन्छौँ।
अब गाउँमा थियो भने होइन काठमाडौँमा लिनुपर्छ अथवा पोखरामा लिनुपर्छ भन्ने किसिमको भनौँ न त्यो इन्करेजमेन्ट होइन बुवा मुवाबाट पनि हुने र त्यो डिप रुटेड छ हामीलाई घर नै हुनुपर्छ भन्ने कुरा। अब एट the same time अरू कल्चरबाट आएको मान्छेहरू हेऱ्यौँ, चाइनिजहरू, कोरियनहरू हेऱ्यौँ भने they are okay with condo है, they are making money there है, त्यो त्यहाँ इन्भेस्ट गरेर पनि राम्रो मनीहरू बनाएर रहेको छ। त्यसले त्यो कल्चरल डिफ्रेन्सले गर्दा अब त्यो भनौँ न हामी चाहिँ मोर डिट्याच हाउस होइन, सेपरेट हाउसतिर हाम्रो ओरिएन्टेसन फोकस छ। It is not bad, तर as a new immigrant, as a newcomer र आफ्नो फाइनेन्सियल रिसोर्सेसको
कमी हुँदा।
कमी हुँदाखेरि starting with condo may be a good start.
म I'm 31 दाइ होइन, म 31 वर्षको भएँ अनि I don't have any savings, अब भर्खरै क्यानाडामा नयाँ छु होइन।
So if anyone wants to plan for a house, first house plan गर्दै गर्दाखेरि चाहिँ is there a right age अथवा स्ट्याट्सले केही देखाउँछ, like right age to start planning for house, अथवा कहाँबाट सुरु गर्ने, कति पैसाबाट सुरु गर्ने, what do you want to say?
अब त्यो I think त्यो टाइमिङ एज सच चाहिँ त भनौँ न, कुन एजमा सुरु गर्ने भन्ने ऊ त कुनै त्यस्तो छ जस्तो लाग्दैन, होइन?
जति सक्दो चाँडो गरौँ त्यो राम्रो हो।
जति सक्दो चाँडो, सुनर is better है, स्पेसली इन रियल इस्टेट।
हजुर हजुर
अब त्यसको तयारी स्वरूप होइन, सुरुदेखिबाट नै अब तपाईँ जब जब मार्केटमा इन्टर गर्नुहुन्छ, इन्टर गरेर जब होइन अलि इन्कम आउन स्टार्ट हुन्छ, त्यतिखेरबाट नै घरको लागि प्लानिङ गर्न सुरु गर्नुभयो भने मेबी हेल्पफुल हुन्छ down the road within a 4-5 years। त्यो के भने एउटा इन्भेस्टमेन्टमा एकदमै फेमस फर्मुला छ नि, सुन्नुभएको छ?
हजुर, कुन दाइ?
यो 75, 15 and 10 भन्ने। जस्तो तपाईँको इन्कमको 75% चाहिँ नै एक्सपेन्स हुनसक्छ, होइन, that is the max limit। 15% चाहिँ नै इन्भेस्टमेन्टमा को लागि राख्नुहोस् अथवा इन्भेस्टमेन्ट गर्नुहोस् र 10% चाहिँ नै सेभिङ, जुन चाहिँ इमर्जेन्सीहरूमा काम आओस् है।
So that 15% can go for the first होमको financial planning.
Yes, towards deposit for first home buying, होइन, त्यो हुनसक्छ। मैले देखेको छु कतिपय हाम्रो कम्युनिटीको होइन, अरू उसको चाहिँ नि मैले स्पेसली त्यो एज एन अकाउन्टेन्ट काम गर्दाखेरि भेटाएको थिएँ एउटा, ऊ चाहिँ नि जस्ट 29-30 इयर्सको, तर उनीहरू दुइटै भनौँ न वाइफ हस्बेन्ड नै एकदमै भनौँ न फाइनेन्सियली प्रुडेन्ट रहेछ र उनीहरूले त्यो स्टुडेन्ट हुँदैदेखिबाट प्लानिङ गरेको भन्थ्यो, होइन।
A right, very smart.
उनीहरूले चाहिँ नि north भ्यानमा घर किनेको थियो है, भेरी स्मार्ट है। कोही त्यस्तो पनि छ। त्यसैले सुनर is better, तपाईँले जति छिटो स्टार्ट गर्नुभयो त्यो चाहिँ बेटर हो, किनकि डाउन the road भनौँ न, हामीले अब 20 वर्षको टाइम रेन्ज लियौँ भने रियल इस्टेटको प्राइसको ट्रेन्ड अपवार्ड छ त बिचमा एक दुई वर्ष अप एन्ड डाउन हुने आफ्नो ठाउँमा छ, तर overall trend it is always upward।
Of course बिचमा कोभिडले हिट गर्यो होला होइन।
कोभिडले हिट गरे।
कसैले फाइनेन्सियल प्लानिङ घर किन्नको लागि सुरु गर्नु पऱ्यो भने चाहिँ लाइक how much तपाईँ कति भन्नुहुन्छ, लाइक मन्थली यति अर लाइक इयरली यति चाहिँ एटलिस्ट छुट्याउनुहोस् भनेर गाइड गर्नु पऱ्यो भने कुन figure is the right amount?
अब यो चाहिँ त I think हामीले भनौँ न अमाउन्टभन्दा पनि पर्सेन्टेजमा गयौँ भने I think more realistic, easy हुन्छ पर्सेन्टेजमा र it depends on person to person, होइन।
Person to person differ, right?
जस्तो अब कसैले let's say 50,000 बनाउँछ, होइन, अब हामीले अघि जुन मैले इन्भेस्टमेन्टको फर्मुला भने होइन, 75, 15 र 10, होइन, त्यो उसमा जाने भने अब यदि भ्याङ्कुभरमै बसेको छ भने अब उसको चाहिने 80%ै रेन्टल अथवा कस्ट अफ लिभिङमा जान सक्छ, होइन।
Right,
त्यो भएर अब यो प्रत्येक मान्छेको होइन अर्निङ एबिलिटी, उसको क्यापासिटी र सिचुएसन भर पर्छ, तर स्ट्यान्डर्ड फर्मुला भनौँ न र धेरैले एक्सेप्ट गरेको र प्र्याक्टिस गर्न चाहेको चाहिँ 75 for expenses, 15 for investment and 15 for saving।
मा भर पर्ने भयो। जस्तै एफएचएसए फर्स्ट होम सेभिङ एकाउन्टमा चाहिँ 8,000 लिमिट छ दाइ
Yes, annual contribution 8,000, होइन, म्याक्सिमम चाहिँ नै 40,000 annual, I mean maximum you can contribute to that account is 40,000।
पर पर्सन। भनेपछि if we are a couple, like कोही कपल हुनुहुन्छ भने चाहिँ 8 into 2 16,000 per year.
यसमा म अब त्यो हाउस होल्डको हो अथवा इन्डिभिजुअलको हो है, I have to check on it, म सर्टेन हुन सकिनँ होइन, तर 8,000 हो, तर म्याक्सिमम कन्ट्रिब्युसन 40।
40,000 हो।
यस,
सो if like कसैको चाहिँ net saving if they can save more than 8,000 होइन, त्यसलाई चाहिँ कसरी राख्ने, लाइक पर्सनल एकाउन्टमै राखिरहने कि?
त्यो एफएचएसए भन्ने छ होइन, first time home buyer account, त्यसमा राख्नुभयो भने बेटर। यदि अब भनौँ न, I think दुवैजनाले त्यो गर्न पाउँछ जस्तो लाग्छ होइन। जुन 16,000, that is a good amount। यदि एक वर्षमा त्यो किसिमको सेपरेट कन्ट्रिब्युसन एउटा रजिस्टर्ड अकाउन्टमा गर्न सकियो भने that is huge saving भनौँ न होइन।
गर्न सक्नु भने राम्रो हो।
5 वर्षमा 16 पञ्चे it is 80 होइन, 16 टाइम या 80,000।
हजुर, दुईजनाले गर्यो।
तर म्याक्सिमम् चाहिँ त जम्मा 40,000 छ जस्तो लाग्छ है त्यो।
I think it's per person, but anyway त्यो फ्याक्ट चेक।
Per person 80 per person चाहिँ 40,000 जस्तो लाग्छ। अब त्यो चाहिँ त साँच्चै नै सिग्निफिकेन्ट कन्ट्रिब्युसन हो। र त्यो एफएचएसएमा एउटा त तपाईँले जुन कन्ट्रिब्युसन गर्नुहुन्छ, अब त्यो ट्याक्स भनौँ न, तपाईँको ट्याक्स डिडक्टिबल हुन्छ होइन। अर्को चाहिँ नि झिक्दाखेरि पनि ट्याक्स लाग्दैन। That is really good benefit for the first time home buyer है, त्यो गर्न सक्यो भने। अर्को अब आरआरएसपीमै कन्ट्रिब्युसन गर्दा पनि हुन्छ। आरआरएसपीमा अब अहिले I think limit चाहिँ 60,000 पुर्याएको छ क्यारे फर्स्ट टाइम होम बायरले विथड्र गर्न सक्ने।
यसो आरआरएसपीमा पैसा राखेर पनि विथड्र गर्न मिल्यो,
यस, त्यहाँ चाहिँ नि 60,000 छ जस्तो लाग्छ मलाई अहिले इन्क्रिज गरेर। पहिला 30-35 thousand थियो, अहिले 60,000 छ।
त्यसले पनि ट्याक्समा हेल्प गर्छ है।
ट्याक्समा हेल्प गर्छ होइन, तपाईँले जति उ गर्नुहुन्छ ट्याक्स डिडक्सन पाइन्छ होइन। अनि विथड्र गर्दाखेरि आरआरएसपीमा चाहिँ त ट्याक्स लाग्छ फेरि। तपाईँले जुन भनौँ न तपाईँले कन्ट्रिब्युसन गरेको अमाउन्टमा लागे, तपाईँले जति विथड्र गर्नुहुन्छ त्यसमा चाहिँ ट्याक्स लाग्छ।
आफूले जति विथड्र गर्यो त्यसमा चाहिँ लाग्यो।
यस,
Let's say a couple दाइ होइन, उनीहरूले चाहिँ एफएचएसए फर्स्ट होम सेभिङ एकाउन्टमा चाहिँ $80,000 सेभ भयो अरे in the course of 5 years होइन भने $80,000 आफूसँग सेभिङ हुँदाखेरि is it possible to get a home अहिले भ्याङ्कुभरको मार्केटमा के छ?
हजुर। अब it again depends on तपाईँको इन्कम होइन। अहिलेको अब भ्याङ्कुभरको भनौँ, क्यानाडाको भनौँ, तपाईँले मिनिमम 5% डिपोजिट ल्याउनु भयो भने you can buy home.
प्रोपर्टीको 5%।
हजुर, पर्चेज प्राइसको 5% होइन। Let's चाहिँ
ए ओके।
एउटा टु बेडरुम टु बाथ कन्डोको let's चाहिँ 600,000 छ प्राइस सपोज होइन, सजिलोको लागि है भने 5% भनेको 30,000 भयो होइन। अरू 95% तपाईँको चाहिँ नि अब मोर्गेजको लागि क्वालिफाई हुनु पऱ्यो। त्यो मोर्गेज क्वालिफाई केमा केले हुन्छ त भन्दा तपाईँको इन्कमले होइन। एज लङ एज तपाईँको इनफ इन्कम छ भने जस्ट 5% डाउन पेमेन्ट गरेर घर किन्न सकिन्छ।
ए okay. So let's say a couple is planning to buy a condo होइन, वान बेडरुम कन्डो लिनु पऱ्यो भने चाहिँ त्यसको मोर्गेजमा कति पैसा जान्छ होला, एउटा टेन्टेटिभ फिगर अहिले भ्याङ्कुभरको मार्केटमा हेर्ने हो भने?
अब त्यो पनि अगेन इन्ट्रेस्ट रेटमा भर पर्छ होइन।
हजुर।
अब कुन इन्ट्रेस्ट रेट, अब आजभन्दा 6 महिना अगाडि होइन interest rate almost variable interest rate 7 थियो, fixed interest rate over 5% थियो होइन। अब अहिले अलिकति इन्ट्रेस्ट रेट घट्दै गएको अवस्था छ होइन।
कम भएको छ हजुर।
त्यसले गर्दाखेरि युजली अब भनौँ न अहिले लेट्स चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेट 5%मा पाइयो भने 1 लाखको $500 चाहिँ नै इन्ट्रेस्ट पऱ्यो होइन। जस्तो एउटा भर्खरै मेरो कमर्सियल क्लाइन्टले मोर्गेज गरेको थियो, उसको चाहिँ नि 6.99% थियो होइन। अर्कोको 6.49, फेरि कमर्सियल अलिकति हाई हुन्छ, तर रेजिडेन्सियल साइडमा I think variable चाहिँ नै अहिले मलाई लाग्छ त्यही 6को हाराहारीमा चाहिँ नै पाइन सक्छ।
त्यो भनौँ भने एउटा वान बेडरुम कन्डो लिँदाखेरि लाइक मोर्गेजमा एउटा फ्यामिलीको कति एक्सपेन्स लाइक कन्ट्रिब्युसन हुनुपर्ने हुन्छ भन्ने खालको त्यो मोटामोटी एउटा फिगर चाहिँ भन्न खोजेँ मैले।
अब 100को लेट्स चाहिँ जस्तो मेरो 2 महिना अगाडि he got a really good rate, 4.07मा पाएको थियो, 3 years fixed, 3 years fixed 4.07 होइन।
कति कति भ्यालुको property थियो?
प्रपर्टीको भ्यालु चाहिँ I think it was 1,040,000, something like that.
One bedroom वा two bedroom?
It was a duplex.
Duplex भनौँ, लाइक त्यो घरको मन्थली मोर्गेज कति होला मोटामोटी फिगर?
अब उसले 20% डाउन पेमेन्ट राखेको हुँदाखेरि होइन, त्यो अब डाउन पेमेन्ट हायर हुने बित्तिकै अब होइन, मोर्गेज अमाउन्ट कम हुन्छ।
त्यो कन्डिसन पनि हुनु हेर्नु पऱ्यो, कम हुन जान्छ।
अब जस्तो let's चाहिँ हामी त्यो अघिको 600,000कै पर्चेजको कुरा गरौँ, यदि 5% मात्रै राख्ने हो भने हामीले 570,000को मोर्गेज लिनु पऱ्यो होइन।
हजुर।
भने in an average let's चाहिँ 450 100,000को पऱ्यो। यदि if we get mortgage at 4.5%, then 450 पऱ्यो होइन 100को भन्दाखेरि 5 लाखको 4 5 20, अरूको 200 जोड्नु पऱ्यो होइन, almost 1400, sorry, 20
4 5 20, 2400 चाहिँ इन्ट्रेस्टमा मात्रै गयो।
इन्ट्रेस्टमा मात्रै गयो, provided that if we get interest at 4.5% होइन।
हजुर।
अनि अब यो कन्डोहरूमा अथवा टाउन हाउसहरू किन्दाखेरिको एउटा डाउन साइड के छ भने तपाईँले स्टार्टा फी तिर्नुपर्छ मन्थली है। अन टप अफ that अब प्रोपर्टी ट्याक्स भयो, युटिलिटिजहरू भयो होइन, त्यो एडिसनल कस्टहरू, fixed maintenance fee, fixed कस्टहरू स्टार्टा फीले कभर गर्छ मेन्टेनेन्स फी त स्टार्टाहरूको, स्टार्टा प्रोपर्टीहरूमा होइन।
Maintenance fee.
अब त्यो पनि छुट्याउनु पर्ने हुन्छ भनौँ न, त्यसको पनि प्लानिङ गर्नुपर्ने हुन्छ। मोर्गेज मात्रै भएन कि अरू एडिसनल कस्टहरू पनि एसोसिएटेड छ।
हजुर हजुर। Is there any incentive गभर्मेन्टको साइडबाट, जस्तै फर्स्ट होम बायरहरूको लागि त्यस्तो, लाइक I heard somewhere कि 10% इन्सेन्टिभ चाहिँ गभर्मेन्टले दिन्छ भन्ने, is that right? के छ दाइ?
त्यो राइट हो होइन, 5 to 10%को रेन्जमा छ त्यो first time home buyer incentive भनेर होइन। त्यो इक्विटी पार्टिसिपेसन हो गभर्मेन्टको होइन। त्यसमा सर्टेन कन्डिसन्सहरू एट्याच छ है, जस्तो कि त्यसमा दुईवटा इन्कम लेभल दिएको छ, 1,20,000 यदि हाउस होल्ड इन्कम है, not individual, दुईजनाको गरेर 1,20,000 छ र त्यो outside Vancouver, Toronto, Victoria, certain area, city एरियाहरू डिफाइन गरेको छ।
ए, दुईजनाको गरेर।
त्योभन्दा बाहिरको लागि 1,20,000 होइन, 120,000 र सिटी सेन्टरहरू, मेजर सिटी सेन्टरहरू भ्याङ्कुभर, टोरन्टो होइन, यिनीहरूको लागि चाहिँ नै 150,000 हाउस होल्ड इन्कम हुनुपर्ने र हाउस होल्ड इन्कमको म्याक्सिमम् सिटी सेन्टरहरूमा 4.5 टाइम्ससम्म दिने मोर्गेज र मेजर सिटी सेन्टर बाहेकको अरू एरियामा 4% दिनेछ।
भनेपछि लो इन्कम फ्यामिलीलाई चाहिँ सपोर्ट गर्ने भयो। भनेपछि इन्कम लेभल हाई छ भने चाहिँ ऊ इलिजिबल नहुने भयो फेरि।
नहुने भयो।
सो एउटा चाहिँ गभर्मेन्टको स्ट्राटेजी पनि होला सायद यो अहिले हाउसिङ क्राइसिसलाई डिल गर्ने, होइन?
डिल गर्नु। एक्ज्याक्टली। अब गभर्मेन्टले अफोर्डेबल हाउसिङ गराउने भनेर सबै लेभलको भनौँ न, म्युनिसिपल, फेडरल, प्रोभिन्सियल सबैले चाहिँ नि प्रयास गरिरहेका छन् होइन, तर भइरहेको छैन होइन। It is a long process. तर अहिले अब फेडरल, प्रोभिन्सियल लेभलमा थुप्रै पर्पस रेन्टल बिल्डिङहरू बनाउँदैछ गभर्मेन्टले। अब त्यसले अलिकति चाहिँ फेसिलिटेट गर्ला, इजअप गर्ला सिचुएसनलाई। Let's see.
Vancouver is really expensive होइन? Let's say Toronto पनि हाउसिङ मार्केट हेर्ने हो भने त एकदमै एक्सपेन्सिभ छ होइन? सो फर्स्ट होम बायर क्यानाडामा कोही छ भने घर किन्दाखेरि चाहिँ is it a good decision to go outside of these cities, like एडमन्टनमा बरु घर किन्ने कि होइन? But it can not be practical. अब जस्तै अब जब चाहिँ भ्याङ्कुभरमा छ भने एडमन्टनमा घर किन्ने कुरा त हुँदैन होइन? So how to like select a city घर किन्ने बेलामा चाहिँ? अब एफोर्डेबल हेर्नको लागि Vancouver of course not a good idea होइन? सो what suggestion तपाईँ के दिनुहुन्छ, लाइक कसरी सेलेक्ट गर्ने सिटी?
यो गुड क्वेसन है। अब धेरै यङ्स्टरहरूले, यङ प्रोफेसनलहरू भनौँ अथवा फर्स्ट टाइम होम बायरहरूले फेस गरेको क्वेसन हो।
अफकोर्स, किनकि अब हामी साथीहरूमै पनि डिस्कस गर्दाखेरि दाइ के भन्छ भन्दाखेरि भ्याङ्कुभरमा चाहिँ घर किन्न सकिँदैन, अब पढाइसकेर पिआर बनाइसके पछाडि चाहिँ let's move to Edmonton or other cities भन्ने खालको डिस्कसन हुन्छ नि त होइन? सो यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ मेन त अपर्च्युनिटीको कुरा रह्यो कि होइन। तपाईँले अब एडमन्टन घर किन्नकै लागि गएर त्यहाँ तपाईँको फिल्डमा अथवा तपाईँले चाहेको एरियामा जब पाउनुहुन्छ हुँदैन।
स्कोप छ छैन भन्ने हो।
अल्टिमेटली त तपाईँको पेइङ कपासिटीमा भर पर्छ नि त, होइन? कहाँ मोर्गेज तिर्न सक्छु त? यदि त्यहाँ गएर अपर्च्युनिटी कम छ र फेरि त्यही नै स्ट्रगल गर्नुपर्छ, त्यहाँ घर त हुन्छ तर सेम स्ट्रगल, होइन, तपाईँले गर्नुपर्छ। र त्यही स्ट्रगल यहाँ गर्दाखेरि, होइन, तपाईँले घर पनि ओन गर्ने र अब आफूले चाहेको ठाउँमा पनि हुने सम्भावना नै रहन्छ, होइन? त्यसले अपर्च्युनिटी यहाँ बढी छ नि। जस्तो मैले एउटा उदाहरण दिन चाहेँ, कतिपय मान्छेले किन भ्याङ्कुभरमा रेन्ट गर्न चाहन्छ, even if it is way expensive than Surrey अथवा एबोस्फोर्ड, होइन, अथवा ल्याङ्ली भनौँ न, होइन, चिपर अल्टरनेटिभ हुँदा हुँदै पनि किन यहाँ गर्छ भन्दाखेरि अब इभन प्रोफेसनल छ, IT professional, he makes good amount of money, 200,000, होइन? अब उसले चाहिँ नि अन्त सरीमा भयो भने let's say town हाउसै लिएर बस्न सक्छ, रेन्टमा बस्न सक्छ, होइन, क्वालिटी लाइफ स्पेन्ड गर्न सक्छ। तर ऊ चाहिँ भ्याङ्कुभर बस्न चाहन्छ किनकि यहाँको इन्भाइरोमेन्ट इन्जोय गर्नको लागि। अर्को कुरा यहाँ चाहिँ नि अपर्च्युनिटी धेरै छ। जस्तै उसले चाहिँ नि एकजना मैले यस्तो मान्छे भेटेँ है, he makes good amount of money, होइन, अनि अब उसले अफोर्ड पनि गर्न सक्छ घर अरू ठाउँमा, भ्याङ्कुभर बाहेक लोवर मेनल्यान्डको अरू ठाउँमा, तर he does not want to go there, किनकि भ्याङ्कुभरले जुन अपर्च्युनिटी दिएको छ उसले यहाँ $200 अथवा $500 बढी तिर्छ, तर उसले बिहान बेलुका अपर्च्युनिटी त्यो टाइमको भयो, प्लस तपाईँ यहाँ चाहिँ रेस्टुरेन्टहरूमा मात्रै बेलुका बारटेन्डर अथवा सर्भरको रूपमा काम गर्यो भने पनि he can make up that money के, extra money, होइन?
त्यसको अपर्च्युनिटी कस्ट पनि क्यालकुलेट गर्नु पऱ्यो। हो हो, extra money income हो।
र अब यहाँको जुन भाइब्रेन्सी छ, होइन, यहाँको एम्बियन्स जुन छ त्यो इन्जोय गर्न पायो नि त, होइन? त्यो कारणले अब अपर्च्युनिटी म्याटर्स र अफोर्ड गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो है।
अफकोर्स हो।
अब हामी हाम्रो कल्चरल ब्याकग्राउन्डले गर्दा अब ownership gives sense of pride अनि अब स्टेबिलिटी पनि हो, होइन?
हो हो।
त्यो एङ्गलबाट हामी मोर चाहिँ गाइडेड छौँ, तर प्र्याक्टिकली हेर्दाखेरि अपर्च्युनिटी कहाँ छ र हामीले अफोर्ड गर्न सक्छौँ सक्दैनौँ।
नेपालमा पनि दा if like कसैले चाहिँ घर किन्ने प्लान गर्यो अरे होइन, उसँग पैसा पनि छ अरे होइन भने is there a way चाहिँ म मिडल म्यान अथवा रियल्टर चाहिँ स्किप गर्छु, म सिधै चाहिँ घर बेच्न राखेको मान्छेसँग गएर डिल गर्छु भन्न मिल्छ कि मिल्दैन क्यानाडामा?
अब यो सिचुएसनमा डिपेन्ड गर्छ है। अब कोही ले पब्लिकली लिस्टिङ राखिसकेको छ कुनै रियल्टर मार्फत भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्न सेलरलाई अप्रोच गर्न, रियल्टर थ्रु नै गर्नुपर्ने हुन्छ।
ए उसले पनि ए ओके, अथवा सेलरले पनि ढाँटेर पछि रियल्टरलाई नभनिकन बेच्छु भन्न पाएन?
पाएन, उसको एग्रिमेन्ट हुन्छ नि त, होइन? उसले चाहिँ बेच्न सक्छ तर उसले प्रमिस गरेको कमिसन चाहिँ रियल्टरलाई दिनुपर्ने हुन, हजुर, एज पर एग्रिमेन्ट।
दिनु पऱ्यो एज पर the agreement.
तर त्यो सर्टेन टाइम फ्रेम हुन्छ, अघि मैले भनेको थिएँ नि 6 महिनापछि, त्यसपछिको नि 2 महिना त्यो होल्ड ब्याक टाइम हुन्छ, होइन? त्यसपछि चाहिँ नि ऊ फ्री हुन्छ। तर एउटा क्रुसल क्वेसन, होइन, धेरैको मनमा हुनसक्छ, त्यो के भने साँच्चै रियल्टर चाहिन्छ त घर किन्नलाई क्यानाडामा भन्ने हो भने नो, चाहिँदैन। तपाईँले सोझै किनबेच गर्न सक्नुहुन्छ यदि बायर र सेलर बिच चाहिने कुरा मिल्यो, होइन, आफ्नो आफ्नै किसिमले उहाँहरू कनेक्ट हुनुभयो, कुरा मिल्यो बायर र सेलर बिच भने लयरकोमा गएर डिल ड्राफ्ट गरेर उ गर्न सकिन्छ।
लयर इन्भल्भ हुनु पऱ्यो। अर्को मेरो क्वेसन चाहिँ होइन, जस्तै if PR भएको छैन क्यानाडामा भने उसले घर किन्न मिल्छ कि मिल्दैन? If someone is in work permit or study permit, or is it a good or bad decision, के भन्नुहुन्छ?
वर्क पर्मिटमा भएकोले किन्न मिल्छ, होइन? अब उहाँको त्यो लिगली अथोराइज वर्क पर्मिट छ र क्यानाडाको कुन सेक्टरको हो, होइन, त्यहाँ सर्टेन एरियाहरू डिफाइन गरेको छ नि त, होइन? यदि लिगली अथोराइज वर्क पर्मिट छ भने घर किन्न सकिन्छ। There are certain conditions, होइन, त्यो कन्डिसन मिट हुनुपर्ने हुन्छ, किन्न सकिन्छ वर्क पर्मिटमा भएको मान्छेले।
इफ उसको चाहिँ भोलि वर्क पर्मिट एक्सटेन्सन भएन अथवा एनी रिजन फेरि देश फर्किनु पऱ्यो भने चाहिँ त्यो केसमा उसले बेचेर फर्किनु पऱ्यो कि, अथवा म चाहिँ यहाँ इन्भेस्ट प्रपर्टी भयो मेरो, म रेन्टल इन्कम आइरहन्छ, म चाहिँ नेपाल फर्किन्छु भन्न पनि पायो, के हुन्छ?
त्यो अप्सन चाहिँ खुला हुनुपर्छ है, किनकि प्रपर्टी यहाँ लिइसकेपछि होइन, त्यो अप्सन चाहिँ नै
पक्कै पनि होला त्यसमा ट्याक्स अब्लिगेसन्स।
ट्याक्स अप्लिकेसन्स हुने भयो।
एज अ रियल्टर दाइ होइन, तपाईँले त अफकोर्स तपाईँले डिफ्रेन्ट लोकेसनमा घर बेच्नु भएको छ, डिफ्रेन्ट क्लाइन्ट्स होइन, अनि like what is the suggestion तपाईँले दिनु पऱ्यो भने लोकेसन सेलेक्सनको लागि it should be like near to like school or like public transit होइन, त्यो खालको सजेसन के दिनुहुन्छ? कसरी डिसाइड गर्ने घर मैले कहाँ किन्ने त, होइन मेरो बच्चालाई स्कुल नजिक पर्ने गरी किन्ने कि होइन, मेरो कामको नजिक गरी किन्ने कि होइन, अथवा अलिकति पैसा सेभ हुन्छ भनेर थोरै टाढा किन्ने कि, what do you say?
त्यो एकदमै भ्यालिड क्वेसन हो र धेरै स्पेसली यङ प्रोफेसनलहरू, फर्स्ट टाइम होम बायरहरूले
एकदमै कन्फ्युजन हुन्छ दाइ होइन, फर्स्ट टाइम घर किन्ने बेलामा त।
अब रियल इस्टेटमा लोकेसन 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 भन्छ होइन, सधैँ लोकेसन म्याटर, किनकि लोकेसनले नै प्राइस चाहिँ नै म्याटर गर्ने गर्छ।
हजुर, म्याटर गर्ने हो।
एट the same time अब कन्भिनियन्स पनि हेर्नु पऱ्यो, अब आफ्नो निड रिक्वायरमेन्ट पनि फुलफिल हुनु पऱ्यो। तपाईँको सानो बच्चा छ, you want to send him to a good school भने अब तपाईँलाई स्कुल चाहिँ मोर इम्पोर्टेन्ट हुनसक्छ होइन।
राइट।
मेरो भर्खरै एकजना क्लाइन्ट छ, ऊ भ्याङ्कुभरबाट सरीमा लिएको, उसले त्यहाँ स्कुलको रेटिङ हेरेछ होइन, एलिमेन्ट्री स्कुलको, र he wanted to send his daughter to that specific school.
Particular school.
भनेपछि उसलाई घर चाहिने त्यही क्याचमेन्टमा चाहियो, त्यो स्कुलकै क्याचमेन्टमा है। कसैलाई अब त्यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर चाहिने हुन्छ। अर्को चाहिने अब कन्भिनियन्स भनौँ न, कम्युटिङको कन्भिनियन्स, ग्रोसरीको कन्भिनियन्स, रेक्रिएसन सेन्टर, अब कोही चाहिने फ्रिक्वेन्टली रेक्रिएसन सेन्टरमा जाने, जिम युज गर्ने होइन, स्विमिङ पुल युज गर्ने होइन, लाइब्रेरी युज गर्ने होइन छ भने अब त्यो फ्याक्टर पनि म्याटर गर्छ होइन।
राइट, पार्कको एक्सेस
र रियल इस्टेटको मोस्ट अफ the decision चाहिँ नै ड्राइभ चाहिँ त लोकेसनले नै गर्छ है। अब जहाँ लोकेसन चाहिँ राम्रो छ त्यहाँ फेरि त्यो किसिमको इन्फ्रास्ट्रक्चर पनि बनिसकेका हुन्छ होइन।
बनिसकेको हुन्छ, प्लस प्राइस पनि अलिकति महँगो पर्न पनि जान्छ।
प्राइस अलिकति महँगो हुन्छ, तर अब जुन कन्भिनियन्स हुन्छ त्यसले अफसेट गर्छ क्या त्यस्तो कुराहरूलाई नि होइन। तर it is personal preference again र त्यो व्यक्तिको सिचुएसन।
तपाईँले चाहिँ as a realtor first home बायरहरूलाई observe गर्दाखेरि होइन, उनीहरूले कमनली गर्ने मिस्टेकहरू केही नोटिस गर्नुभएको छ as a first home buyer हुने मिस्टेकहरू?
गर्ने मिस्टेक कहिलेकाहीँ कस्तो भने अहिले सोसल मिडियाले यति धेरै इन्फर्मेसन दिएको छ नि होइन, इन्फर्मेसनको त फ्लड नै भनौँ होइन, अनि कन्फ्युजन पनि क्रिएट गर्छ।
इन्फर्मेसन दिन्छ है, अनि त्यसले कन्फ्युजन पनि क्रिएट गर्छ।
अब त्यस्तोमा कतै कुनै ट्र्यापमा पर्न सक्ने सम्भावना पनि धेरै छ होइन। मैले भनिहालेँ, there are भनौँ न भ्याङ्कुभर र सरीको काउन्ट गर्नु भने over 20,000 realtors are here होइन। अब सबैले त बिजनेसका कतिपय त त्यो चाहिने फिसिङमा लागिरहेको हुन्छ, कसरी मान्छेलाई चाहिने ऊ गर्ने भन्ने होइन।
सकिँदैन।
अब त्यस्तोहरूको ट्र्यापमा पऱ्यो भने रङ वेमा गाइडेड हुन सकिन्छ है। त्यसले गर्दाखेरि एउटा मिस्टेक के भने राइट पर्सन सेलेक्सन नगर्ने, प्रोफेसनल एडभाइस नलिने। अब यत्रो इन्फर्मेसन मसँग छ, I can do that, म सेलरसँग सोझै गएँ भने मैले बेटर पाउँछु, डिल पाउन सक्छु भन्ने किसिमको माइन्डसेट राखेर काम गरेको पनि देखेको छु मैले होइन।
राइट राइट।
तर that is wrong त्यहाँ छैन, किनकि अब realtor are trained for that होइन।
रिस्क हुने भयो त्यसमा।
र कुनै पनि कुरा फेरि एक्सपिरियन्सबाट धेरै आउँछ, एजुकेसनले मात्रै पनि हुँदैन होइन। ओभर the period अब रियल्टरहरूले थुप्रै किसिमको प्रोपर्टीहरू, थुप्रै किसिमको सेलरहरू, थुप्रै रियल्टरहरूसँग डिल गरेको अनुभव, किनकि बायरले त केही तिर्नु नै पर्दैन कमिसन होइन भने डराउनै पर्दैन क्या।
हो, ऊ त डराउनै परेन।
अब त्यो भएर एक्सपिरियन्स, ट्रस्टवर्दी होइन, रियल्टरहरूको एडभाइस लिएर अगाडि नबढ्नु चाहिँ नै I think त्यसले चाहिँ नै ठुलो रिस्क चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ।
अहिले क्यानाडाको इकोनोमिक कन्डिसन हेर्दाखेरि दाइ होइन, अथवा पोलिटिकल कन्डिसन पनि भनौँ होइन, अब चुनावको माहौल पनि छ। Is it a right time to buy a home अहिले 2025 लाग्यो भनौँ न, 2025 is the right time or पर्खिने अलिकति, के भन्नुहुन्छ तपाईँ?
अब रियल्टरहरूलाई सोध्नुभयो भने it is always right time है, एज अ रियल्टर मैले भन्नुपर्दाखेरि।
हजुर।
तर अब त्यो फ्याक्टहरूले जस्टिफाई गरेको हुनु पऱ्यो क्या त्यो, होइन? जस्तो अहिलेको सन्दर्भ हेर्ने हो भने अब इन्ट्रेस्ट रेट डिक्लाइनिङ स्टेजमा छ, होइन?
राइट,
अनि घरहरूको इन्भेन्टोरी हाई छ। त्यो भनेको बायरको पर्चेजिङ, बायरको चाहिँ नै निगोसिएटिङ पावर बढी छ है।
बढी छ।
स्टिल स्ट्याटिस्टिक्सले के भन्छ भने यो ब्यालेन्स मार्केट छ टुवार्ड्स बायर साइड भनौँ न।
या, अहिले भनेपछि supply, घरको सप्लाई बेसी भयो,
तर is एक्ज्याक्टली चाहिँ बायर्स मार्केट नै छैन, it is a balance market है स्ट्याटिस्टिकली, तर मोर फेभरेबल टु बायर्स है, सेलरको मार्केट छैन। यो आफ्टर कोभिडको सिचुएसन थियो जहाँ सेलरको मार्केट हो, घर राख्ने बित्तिकै बिक्री हुन्थ्यो, मान्छेहरू ओपन हाउस गर्दा ट्राफिक म्यानेजमेन्ट गर्नुपर्ने हुन्थ्यो है, त्यस्तो चाहिँ नि भिडभाड हुने अवस्था थियो, होइन? अहिले त्यस्तो छैन। अब अफकोर्स अनसर्टेन्टी छ, होइन? मार्केटमा के हुन्छ भन्ने अवस्था छ, होइन? अब युएसले 25% ट्यारिफ लगायो भने कनेडियन इकोनोमीमा मेजर चाहिँ नि हिट हुनसक्छ, होइन? अब के हुन्छ भन्ने कुरा it is uncertain, तर बायरहरूको लागि जस मार्केट एन्ट्री गर्नको लागि फेभरेबल चाहिँ नि अवस्था चाहिँ छ।
फेभरेबल।
यो चाहिँ घट्दै गइरहेछ र त्यो घट्ने Trend छ, घट्ने ट्रेन्ड छ।
अनि इन्ट्रेस्ट रेट पनि अहिले एकदम कम नै छ, अझै घट्ने chance.
र युजुअली के हुन्छ भने इन्ट्रेस्ट रेट र होम प्राइसको इन्भर्स रिलेसन हुन्छ कि इन्ट्रेस्ट रेट घट्दै गएपछि होम प्राइस बढ्दै जान्छ, होइन? अहिले चाहिँ नि इन्ट्रेस्ट रेट घटेको छ र पनि होम प्राइस बढेको छैन कि, होइन? त्यसले गर्दाखेरि it may be the right time to enter the market है। अनि अब मार्केटमा चाहिँ डिमान्ड एन्ड सप्लाईको जुन कुरा छ नि, होइन, त्यसले पनि अहिले चाहिँ मोर बायरकै फेभरमा छ अहिलेसम्मको इन्भेन्टोरी लेभल र मार्केटको condition।
This is really valuable insight दाइ होइन, फर्स्ट होम बाई गर्ने डिसिजनको लागि चाहिँ हेल्प गर्छ यसले। एज अ इन्भेस्टमेन्ट प्रोपर्टी दाइ होइन, एज अ नेपाली, नेपालमा घरमा इन्भेस्ट गर्ने कि क्यानाडामा इन्भेस्ट गर्ने, what you suggest?
अहिले अब नेपालको एक्ज्याक्ट सिचुएसन के छ मलाई अब डिटेलमा थाहा छैन, तर सरस्वती सुन्दाखेरि त्यहाँ पनि प्रपर्टीको भ्यालु चाहिँ नै एकदमै कम भइरहेछ, किनबेच कम छ र त्यहाँ पनि राम्रो प्रपर्टीहरू चाहिँ नै रिजनेबल प्राइसमा पाइन्छ भन्ने सुनेको छु है। तर अब ओभरअल इकोनोमी हेर्ने हो भने र देशको अब यङ्स्टरहरू सबै बाहिरिने अवस्था हुँदाखेरि अब त्यहाँको फ्युचर भनौँ न कस्तो हुन्छ भन्ने एउटा क्वेसनेबल अनसर्टेन छ।
Uncertain छ।
अब के क्यानाडा मोर सर्टेन छ त भन्ने क्वेसन आउँछ अर्को क्वेसन।
अर्को क्वेसन आउँछ।
अब त्योबाट हेर्दाखेरि यहाँ पनि थुप्रै अनसर्टेन्टीहरू छ, होइन? अब अमेरिकासँगको रिलेसन कसरी जान्छ, वर्ल्ड नै एकदमै अनसर्टेन छ नि त, होइन?
राइट, अनसर्टेन छ, वारहरूको कुराहरू आइरहेको छ।
वारहरूको कुरा छ। त्यसले गर्दाखेरि अब नेपालमा पनि कुन ठाउँमा, होइन, काठमाडौँमै, अब काठमाडौँको पनि कुन ठाउँ फेरि, होइन, अब त्यो लोकेसन स्पेसिफिक हुन्छ नि त, होइन?
हजुर, हो,
अब त्यहाँ कतिपय ठाउँमा किन्छु भनेर नि पाइँदैन अरे, होइन? मैले सर्टेन कोलोनीहरूको कुरा सुनेको, तपाईँले किन्छु भन्दा नि पाइँदैन अरे त्यहाँ।
पाइँदैन।
अब त्यस्तो ठाउँमा किन्न सकियो भने सम्भवतः त्यसको भ्यालु एप्रिसिएट होला अथवा भ्यालु रिटेन भइराख्ला र रेन्टल इन्कम पनि आउला। तर अब यहाँ पनि अब राम्रो ठाउँमा राम्रो प्रोपर्टी लियो भने डेफिनेटली रेट अफ रिटर्न र सर्टेन्टी अलिकति बढी हो कि जस्तो पनि लाग्छ है। त्यसले गर्दा अब म एज अ नेपालबाट आएको र नेपाललाई माया गर्ने हुँदाखेरि त्यहाँको बेचेर यहाँ इन्भेस्ट गर्नुहोस् भनेर म भन्न सक्दिनँ।
पर्सन टु पर्सन डिफर गर्ने भयो। If like तपाईँले आफै पनि डिसिजन लिनु पऱ्यो भने होइन, तपाईँ चाहिँ नेपालमा घर किन्नुहुन्छ कि लेट्स चाहिँ काठमाडौँमा घर किन्नुहुन्छ कि you will buy home in Canada, कहाँ इन्भेस्ट गर्नुहुन्छ होला?
मलाई अझै पनि म पोखराको हो, होइन, पोखरामै जन्मेँ, हुर्केँ, पढेको, काठमाडौँमा पढेको मान्छे हो, होइन।
हजुर,
अझै पनि म क्यानाडामा 16 वर्ष भयो, म चाहिँ नि नेपाली सिटिजनसिप, नेपाली पासपोर्टमै ट्राभल गर्छु र म चाहिँ नि भनौँ न, भ्याङ्कुभर छोडेर अर्को ठाउँ जानु पऱ्यो भने obviously I go back to Nepal है।
हजुर
त्यो सन्दर्भमा म चाहिँ त अब इन्डिभिजुअल, म इन्डिभिजुअली सम्भवतः नेपालमा किन्छु होला, त्यस्तो राम्रो अपर्च्युनिटी आयो भने।
हजुर हजुर। खुसी लाग्यो दाइ, सुनेर एकदम खुसी लाग्यो। किन भन्दाखेरि नेपाल फर्केर कसैले जाने भन्नुहुन्छ भने इट्स
हजुर।
समथिङ टु सेलिब्रेट होइन अहिलेको सिचुएसनमा, किनकि नेपाल फर्केर जान्छु भन्ने त कमै सुनिन्छ नि त। त्यही अर्को चाहिँ लाइक फर्स्ट होम बाई गर्दाखेरि त अफकोर्स हामी रेसिडेन्स पर्पजको लागि नै घर किन्छौँ होइन। आफ्टर that second home किन्नु पऱ्यो भने चाहिँ investment home like investment property किन्ने कि रेसिडेन्सियल प्रपर्टी किन्ने, तपाईँ के सजेस्ट गर्नुहुन्छ? What is the difference?
तपाईँले सम्भवतः अब investment property, it could be residential, it could be commercial. तपाईँले सम्भवतः कमर्सियल भन्न खोज्नु भयो होला, होइन?
होइन, मैले भन्नु खोजेको कमर्सियल र रेसिडेन्सियल भन्न खोजेको, I'm sorry. या
अब त्यो कमर्सियल फेरि छुट्टै हो होइन, कमर्सियल रियल इस्टेट अब मैले बोथ गर्छु होइन। रियल इस्टेट लाइसेन्स हुने मान्छेले कमर्सियल, रेजिडेन्सियल दुइटै गर्न पाइन्छ है।
पाइयो, ओके।
त्यसमा चाहिँ नि अब कमर्सियलको सुरुको investment maybe you may need higher amount of investment के, तर त्यसमा अब टेनेन्टहरूको म्यानेजमेन्ट अलिकति कम्प्लेक्स प्लस इजी पनि भन्न मिल्छ, किनकि तपाईँले लङ टर्म टेनेन्टहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ कि। जस्तो अब यो भनौँ न, त्यो पारी घर चाहिँ नि कसैले भाडामा ल्याएको छ भने एटलिस्ट 5 इयर्सको कन्ट्र्याक्ट गरिरहेको हुन्छ कि, अनि टेनेन्टहरूसँग डिल गर्न पनि सजिलो छ।
हजुर,
त्यहाँ अब थुप्रै अरू डिटेल्सहरू कम्प्लिकेटेड हुनसक्छ, तर त्यो ब्रोडर उसमा हेर्दाखेरि कमर्सियलमा चाहिँ नि अब एकचोटि टेनेन्ट लगाएपछि 5 इयर्सको लागि ढुक्क भयो नि त, मेरो मन्थली इन्कम यति आउँछ, अर्को वर्ष चाहिँ नि यतिले बढाउन पाउने क्लज छ भनेर तपाईँ सर्टेन हुन सक्नुहुन्छ।
ढुक्क भयो।
प्लस प्रोपर्टी ट्याक्स होइन, त्यस्तो कुराहरू पनि टेनेन्टले नै तिर्ने गरेर पनि तिर्ने प्रोभिजन पनि छ कि, प्र्याक्टिस पनि छ। वाइल अब रेजिडेन्सियल पनि अब इन्भेस्टमेन्ट प्रोपर्टी हुनसक्छ। इन्भेस्टमेन्ट भनेको अब टेनेन्टबाटै आउने हो रिटर्न होइन, र अब राम्रो टेनेन्ट पऱ्यो भने त it is blessing होइन, नराम्रो टेनेन्ट पऱ्यो भने it is big headache है। अब त्यो चाहिँ लफडा हुन्छ, उल्टो पछि तपाईँले पैसा दिएर टेनेन्टलाई बाहिर जा भन्नुपर्ने स्थिति पनि आउन सक्छ होइन, लिगल कस्ट चाहिँ बियर गर्नुपर्ने अवस्था पनि आउन सक्छ है।
ओ
त्यसले गर्दाखेरि अब यो सिचुएसन आफ्नो भनौँ न, आफ्नो इन्भेस्टमेन्टको के भन्छ भनौँ न कम्फर्टेबिलिटी, तपाईँलाई कुनमा कम्फर्टेबल लाग्छ एउटा।
इन सर्ट यसरी बुझ्दा पनि भयो दाइ, जस्तै रेसिडेन्सियल प्रपर्टी चाहिँ म्यानेज गर्नलाई अलिकति गाह्रो then commercial property भनेर बुझ्दा पनि भयो।
त्यसरी बुझ्दा पनि हुन्छ होइन, किनकि त्यसमा चाहिँ एक लेभलको सर्टेन्टी हुन्छ।
अह
यतातिर त अब टेनेन्ट आज आयो, अब भनौँ न 3 महिनापछि अथवा एक वर्षपछि छोड्छ होइन, अब त्यो एक लेभलको अनसर्टेन्टी हुन्छ, अर्को मान्छे खोज्नु पऱ्यो, तपाईँको मोर्गेज त डेली गइरहेको हुन्छ होइन।
छोडिन्छ, हो हो, फेरि अर्को मान्छे खोज्नु पऱ्यो, गइरहेको हुन्छ, प्रपर्टी ड्यामेज भएको हुन्छ होइन।
त्यसले गर्दा अब राम्रो टेनेन्ट पायो, लङ टर्म टेनेन्ट पायो भने अब रेजिडेन्सियल चाहिँ नि इजी पनि हुनसक्छ होइन। त्यसले गर्दा अब कमर्सियलमा अभियसली अलिकति हायर भोल्युम अफ इन्भेस्टमेन्ट चाहियो, रेजिडेन्सियलमा कम। Again it depends on location र पर्सनल प्रेफरेन्स होइन। अब कतिपयले कमर्सियलमा म नै बिजनेस गर्छु, मैले अब अन्त रेस्टुरेन्टको लागि भाडा तिर्नुभन्दा त्यही प्लेसमा गएर गर्छु भन्यो भने अब that is yeah good investment होइन।
Right right, that is a good investment.
आफ्नै रेस्टुरेन्टबाट रेन्ट लिन पाइयो र आफ्नो बिजनेस पनि सधैँ चलाउन पाइयो भनौँ न, एउटा ब्रान्ड लोकेसनल ऊ चाहिँ क्रिएट गर्न सकिन्छ नि त होइन।
अर्को मैले फरक देखेको दाइ होइन, अब नेपाल र क्यानाडाको डिफ्रेन्स चाहिँ नेपालमा चाहिँ हामी जग्गामा इन्भेस्ट गर्छौँ नि त होइन, घर किन्छौँ होइन, अनि त्यो भोलि बढ्छ भन्ने हुन्छ अथवा भोलि त्यहीँ घर बनाउने भन्ने खालको हुन्छ। यहाँ चाहिँ जग्गा किन्ने त्यति डिस्कसन सुन्दिनँ दाइ, जग्गा किनिन्छ कि किनिँदैन यहाँ?
जग्गा अब किन्न चाहिँ सकिन्छ होइन, तर अब त्यसको फेरि पर्चेज प्रोसेस अलिकति फरक छ होइन, मोर्गेजको रिक्वायरमेन्ट अलि फरक छ।
ए
अब धेरैले के गर्छ भने पुरानो घर लियो होइन, अनि त्यसमा त्यसलाई डिमोलिस गरेर नयाँ बनाउने होइन, त्यो चाहिँ नै एकदमै कमन हो छ।
ए
तर डेभलपरहरूले के गर्छ भने ठुलो भ्याकेन्ट ल्यान्ड लिन्छ होइन, प्लट लिन्छ र त्यहाँ चाहिँ नै अनि घरहरू बनाउँछ होइन।
प्लटै लिन्छन्।
डेभलपरहरूको उनीहरूको पर्सपेक्टिभ र उनीहरूको वर्किङ हो चाहिँ त इन्टायरली डिफ्रेन्ट भयो, होइन? अब एज एन इन्डिभिजुअलले पनि हामी खाली लट किनेर घर बनाउन सकिन्छ, पाइन्छ।
पाइयो, लिगल्ली पाइयो, तर त्यो ट्रेन्ड चाहिँ त्यति कमन नभएको हो।
त्यति छैन, होइन? अहिले अब नेपाली कम्युनिटीको नि केही साथीहरूले बनाउनु भएको छ, होइन? त्यो पुरानो घर लिएर त्यसलाई डिसमेन्टल गरेर नयाँ घर बनाउनु भएको छ।
ए
अब त्यसको छुट्टै प्रोसेस छ। त्यसको लागि अब लाइसेन्स बिल्डर हायर गर्नु पऱ्यो, होइन?
ए त्यो डिमोलिस गर्नको एक्स्ट्रा कस्ट आयो होइन, झन्झट छ।
ट्रेडम्यानहरूसँग कोअर्डिनेट गर्नु पऱ्यो, डिमोलिस गर्नुको छ, झन्झट छ। तर के भने अब आफैले बनाउँदाखेरि कस्टम मेड भयो नि त, तपाईँको आफ्नो आफ्नो प्रेफरेन्स, आफ्नो चाहिने रिक्वायरमेन्ट अनुसारको, आफ्नो टेस्ट अनुसारको बनाउन सकियो, होइन?
आफ्नो स्टाइलमा बनाउन पाइयो होइन आफ्नो।
हो, त्यो चाहिँ नि मोर सेलिङको लागि भन्दा पनि आफ्नो लिभिङको लागि बनाउने ऊ चाहिँ छ र केही साथीहरूले बनाउनु पनि भएको छ त्यो चाहिँ नि।
अनि यो दाइ क्यानडामा भएको घरहरू चाहिँ सबै घर उस्तै उस्तै देखिनुको रिजन के होला? किनकि नेपालमा त प्रत्येक घर फरक हुन्छ होइन, त्यसलाई कि अलिकति लाइक इकोनोमिकल्ली एफोर्डेबल बनाउनको लागि हो कि के हो दाइ रिजन?
हजुर, अब अझ बिसीमा त अलिकति डाइभर्स छ त्यो स्ट्रक्चर तपाईँले हेर्नुभयो भने, होइन? तर टोरन्टोतिर गयो भने कति एरियामा एक्ज्याक्टली सिमिलर बनाउनु पर्ने त्यस्तो छ बाई ल नै, होइन?
बाई ल? ए ओके,
तर बिसीमा त्यस्तो छैन। त्यो पहिला पहिला थियो त्यो, तर अहिले त्यति एक्टिभली इम्प्लिमेन्ट भएको म देख्दिनँ त्यो, किनकि त्यो घर यस्तो हुनुपर्छ, डिजाइन यस्तो हुनुपर्छ भनेर प्रेसक्राइब गरेको थियो क्या, रेकमेन्डेसन भनौँ न, प्रेसक्रिप्सन दिएको। त्यो पुरानो पुरानो घरहरूमा त्यो देखिन्छ पनि, त्यो टाइटलमै त्यो किसिमको इन्स्ट्रक्सन, होइन, रजिस्टर्ड भएको देखिन्छ।
गाइडेन्स हजुर।
तर बिसीमा चाहिँ नि त्यो एक्ज्याक्टली सिमिलर बनाउनु पर्छ भन्ने छ जस्तो लाग्दैन। अहिले तपाईँ हेर्नुभयो भने कतिपय नेबरहुडमा, होइन, two houses are entirely different है। तर यहाँ स्टिल हाइटको रेस्ट्रिक्सन छ त्यो सिटीको जुन। अब मैले भनौँ न, मेरो लट छ, म चाहिँ 5 स्टोरी बनाउँछु भनेर पाउँदिनँ, होइन?
ए ओके,
त्यो सर्टेन रुल्स एन्ड residential पर्मिसन लिएर पनि अब त्यो नेबरहुडमा अलाउ गरेको छैन भने त्यो चाहिँ जोनिङले डिक्टेट गर्छ।
पर्मिसन लिएर पायो कि पर्मिसनै दिँदैन? ए
त्यो फेरि जोनिङ चाहिँ नि सिटीहरूमा भर पर्छ, सिटी टु सिटी डिफ्रेन्ट हुन्छ।
ए ओके, नेपालमा त अलिक डिफ्रेन्ट हुन्छ नि होइन?
त्यो सिङ्गल फ्यामिली हाउसको हाइटमा चाहिँ नि रेस्ट्रिक्सन छ। तपाईँले म यति अल्को बनाउँछु अथवा यस्तो बनाउँछु, यो साइजको बनाउँछु भनेर हुँदैन। त्यो लटको त्यो जुन लटको साइज छ, त्यो अनुसार कतिको बनाउन पाइन्छ म्याक्सिमम्, त्यो चाहिँ नै डिफाइन्ड छ।
ए Is it worth it to rent or is it worth it to buy a home financially? Like त्यो डिसिजन लिनु पऱ्यो भने, किनकि अफकोर्स रेन्ट गर्दाखेरि त त्यति धेरै पैसा लाग्दैन, अनि बाँकी रहेको पैसा चाहिँ you can invest in something instead of paying mortgage घर किनेर होइन। अर लाइक होइन, बरु रेन्ट गर्नुको सट्टा धेरै नै परे पनि मोर्गेज नै पे गर्दै जाने, अनि इन लाइक 20 इयर्स चाहिँ घर तपाईँको भयो भन्न पनि सक्यो। Like there are two options होइन, which one is the smartest option as per your opinion? तपाईँलाई कस्तो लाग्छ?
अब त्यो कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि अभियसली मैले चाहिँ त म बाईको फरमा छु, किनकि त्यो गर्नु एज अ रियल्टर पनि हो, प्लस अब भनौँ न कसैले त्यो सल्लाह माग्छ भने एज अ
एज अ रियल्टर त्यो भन्नु पनि पऱ्यो। इन्भेस्टमेन्ट डिसिजन
इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट पनि त्यो चाहिँ नि बेटर अप्सन हो लङ रनमा, होइन? अब तपाईँ रेन्ट गर्दाखेरि तपाईँले जति तिर्नुहुन्छ त्यो चाहिँ त एक्सपेन्सको रूपमा गयो, होइन?
गयो
तपाईँको कुनै इक्विटी बिल्ड हुँदैन त्यसमा, that is 100% expense.
भएन,
तर तपाईँले जति मोर्गेज तिर्नुहुन्छ त्यसको सर्टेन पर्सेन्टेज चाहिँ नै इक्विटीतिर जान्छ नि त, होइन? अब कुनै बेला थियो तपाईँले तिरेको मोर्गेज अमाउन्टमा राम्रै भनौँ न 800 1000 डलरसम्म पनि यदि 4000को मोर्गेज थियो भने तपाईँको 1000, 1200, 1500 पनि टुवार्ड्स इक्विटी गइरहेको थियो एभ्री मन्थ। त्यो इक्विटीमा जाने भनेको त that is a good saving हो नि त, होइन?
राइट, त्यो त आफ्नै हो,
तर इन्ट्रेस्टमा, तर अब रेन्टमा हो भने त्यो त सबै गयो, होइन?
गयो आफ्नो भएन।
भ्याङ्कुभरमा अब राम्रो कम्फर्टेबल टु बेडरुम टु गर्ने 4000 तिर्नुपर्ने हुन्छ यहाँ, होइन?
हजुर हो,
4000ले घरको मोर्गेज तिर्ने अवस्था छ, होइन? थियो, अहिले पनि छ भनौँ न सर्टेन एरियामा। त्यसले गर्दा लङ रनमा बाई गर्नु नै उपयुक्त हुन्छ। त्यसले तपाईँको वेल्थ बिल्डअप हुन्छ। अर्को अब तपाईँ भनौँ न, यदि डिट्याच घर छ भने माथि आफू बसेर तल रेन्टमा लगाउनुहुन्छ, मोर्गेजलाई पनि हेल्प हुने भयो तलबाट, प्लस माथि चाहिँ आफू बसेर इन्जोयमेन्ट पनि लिन सक्ने भयो।
हेल्प सक्यो,
अब त्यसले चाहिँ नि एउटा त ओनरसिपको सेन्स अफ प्राइड भनौँ न, ओनरसिपको पनि दिन्छ र अर्को स्टेबिलिटी पनि भयो।
दिन्छ,
At the same time you are building wealth। अर्को चाहिँ नै डाउन the road value पनि एप्रिसिएट हुन्छ, बढ्दै जान्छ।
बढ्दै जान्छ
त्यो पर्सपेक्टिभबाट I always recommend to buy than rent।
then renting. दाइ, तपाईँ पोखरामा जन्मिनु हुर्किनु भएको होइन, अनि भ्याङ्कुबर is somewhat related, उस्तै उस्तै छ नि त होइन? नर्थतिर हेर्ने हो भने पहाड छ होइन, हिउँ देखिन्छ। तपाईँ चाहिँ भ्याङ्कुबर बाहेक क्यानाडाको अर्को सिटी चुज गर्नु पऱ्यो भने टु लिभ कुन सिटी चुज गर्नुहुन्थ्यो होला?
भ्याङ्कुबर बाहेक अरू सिटी मैले खासै सोचेको त छैन होइन त्यस्तो। मैले अघि भने नि, यदि भ्याङ्कुबर छोडेर जाने हो भने I think I go back to Nepal है, त्यो हो।
हजुर हजुर,
तर अब यो उमेर हुँदै गइसकेपछि होइन, अलिकति पेस अफ लाइफ होइन चाहिँ स्लो हुँदै जान्छ र अलिकति स्लो पेस अफ लाइफ भएको एरिया प्रिफर गर्छु म होइन।
like to suggest you.
अब भ्याङ्कुबरमै भए पनि तर त्यस्तो नेबरहुड जहाँ त्यस्तो रस नहोस्, क्राउड नहोस् होइन, हल्ला खल्ला नहोस्, त्यस्तो खालको एरिया।
हजुर,
अब it could be Victoria होइन, भिक्टोरिया मोर रिटायरीहरू बस्ने हो, pace of life स्लो छ होइन, अनि रमाइलो पनि छ, मोर सनी पनि छ होइन।
Victoria is beautiful भन्ने सुनेको छु मैले।
अब यहाँ छोड्नु पऱ्यो भने मेबी भिक्टोरिया चाहिँ नै हुनसक्छ।
दाइ, we have a section this or that भनेर होइन, सो तपाईँले चाहिँ दुई मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ, जस्टिफिकेसन नदिए पनि हुन्छ होइन। I will try to make it short and sweet.
हजुर,
Open house or online tour दाइ, what do you say?
Open house.
Fixer upper or move in ready?
It depends है, अब यसमा मैले एक्सप्लेन गर्नै पर्ने हुन्छ। फिक्सर अप्पर चाहिँ नि अब हामीले राम्रो प्राइसमा पाउन सकिन्छ होइन।
हजुर हजुर,
अब त्यसलाई सर्टेन कुराहरू फिक्स गरिसकेपछि त्यसको भ्यालु सब्सटेन्सियली बढ्न सक्छ है। अब मुभ इन रेडीमा you have to pay more होइन, तपाईँको अपफ्रन्ट कस्ट चाहिँ नै हाई हुन्छ है।
okay.
त्यसले गर्दाखेरि अब तपाईँको लाइफ स्टाइल भनौँ न, क्लाइन्टको life style, what they prefer कतिले।
तपाईँले पिक गर्नु पऱ्यो भने?
म चाहिँ त अप्पर फिक्सरमा जान्छु, किनकि आफ्नो अनुसार त्यहाँ रेनोभेसन गर्नु पाइयो होइन, आफ्नो टेस्ट अनुसारको गर्न सकिन्छ, त्यसैले upper fixer.
Neighbourhood with a barking dog or someone who does like a loud party, कुन नेबरहुड चुज गर्नुहुन्छ?
I think second party चाहिँ बरु ठिक छ होइन, बार्किङ डग छैन त।
So what do you prefer, selling a house with no wifi or a haunted house?
I think त्यो no wifi, that's fine, we can have it any time होइन।
Handling a choosy buyer or unsure seller?
Choosy buyer,
Foreign food or Nepali khana?
Nepali खाना, Summer.
Summer or winter? Messi or Ronaldo?
म चाहिँ त वास्तवमा दुइटैको त्यस्तो फ्यान होइन, म चाहिँ रोनाल्डिनोको फ्यान हो वास्तवमा।
ए ओके, तपाईँहरूको जमानाको
रोनाल्डिनो, I think Ronaldo रोनाल्डिनोहरू थुप्रै गेममा सँगसँगै हो, तर I think he's few more years senior होइन।
सँगसँगै नै खेले आउन।
तर मलाई त्यो रोनाल्डिनोको स्किल्स चाहिँ नै एकदमै ऊ लाग्छ, I'm impressed होइन न त्यसको हो चाहिँ।
दाइ, of course Canada is very beautiful country होइन। भ्याङ्कुबर आफैमा होल बिसी नै ब्युटिफुल छ। इफ तपाईँले चाहिँ beautiful like as a tourist destination pick गर्नु पऱ्यो भने चाहिँ आफ्टर भ्याङ्कुबर कुन सिटी पिक गर्नुहुन्छ? Not as a point of view of real estate buying or selling, as a tourism कुन सिटी प्रिफर गर्नुहुन्छ तपाईँले घुम्न जानको लागि अथवा कसैलाई सजेस्ट गर्नु पऱ्यो भने?
मलाई चाहिँ एउटा रुट असाध्यै मन परेको, म स्लो ड्राइभ गर्छु होइन, अनि त्यो रुटमा मैले असाध्यै इन्जोय गरेको यो ब्याम्फ टु जास्परको जुन स्ट्रेट छ, that is beautiful.
हजुर,
Banff itself beautiful होइन, many tourist come to stay there होइन एभ्री इयर। त्यस्तै जास्पर पनि छ र त्यो दुइटालाई कनेक्ट गर्ने त्यो जुन बाटो छ, it's beautiful है।
हजुर,
त्यो चाहिँ त एकदमै इन्जोयमेन्ट, मैले एकदमै मजा लिएको त्यो नेचर।
कुन सिजनमा दाइ? Winter, summer?
समरमा म दुईचोटि गइसकेँ होइन, स्टिल मलाई त्यो चाहिँ नि त्यो टेम्पटेसन फेरि जाने अझै पनि छ के त्यो।
दाइ, तपाईँको throughout the real estate career होइन, बिगेस्ट विन तपाईँले फिल गर्नुभएको कुनै क्षण, if you want to share?
एउटा छ त्यो चाहिँ त होइन, अब एज अ रियल्टर म चाहिँ नि होइन धेरैभन्दा धेरै लिस्टिङहरू गर्न चाहन्छु। एकजना मेरो साथीले मलाई रेकमेन्ड गर्यो होइन, र यो इस्ट युरोपियन ब्याकग्राउन्डको एउटा फ्यामिलीको मैले घर लिस्ट गर्ने अपर्च्युनिटी पाएको थिएँ। लिस्टिङले मार्केट हिट गर्यो भनौँ न, एमएलएस सिस्टममा जब हिट गर्यो, गर्ने बित्तिकै मैले यति कल पाएँ कि it was beautiful property है।
ए
र त्यतिखेर it was sellers market पनि थियो है। लिस्ट गरेको विदिन अ डे नै सेल भयो। That was amazing है।
wow.
अब त्यो त्यस्तो सस्तो पनि होइन, it was close to 1.5 million को थियो होइन। मैले त्यो ओपन हाउस पनि गर्नु परेन, अरू एक्स्ट्रा मार्केटिङ होइन, अब प्रोफेसनल फोटोग्राफी यता त्यता त गर्नु पऱ्यो, एफर्टै लगाउनु परेन कि within a day, next day नै सोल्ड भयो कि त्यो offer आयो।
इफोर्टै लाउनु पऱ्यो नि धेरै। Was it a luck or market condition यस्तो थियो?
त्यो चाहिँ नि मार्केट कन्डिसन पनि हो होइन। अब कहिलेकाहीँ अब यो लकको कुरा पनि हुन्छ होइन। सम्भवतः मलाई त्यतिखेर यसमा धेरै एफोर्ट नलगा धेरै दुःख पाएछस् भनेर भगवान्ले ल गरी खाइयो छुट्टी भनेर दिएको पनि हुनसक्छ है।
हजुर।
र it was really interesting. तर फेरि कस्तो भयो भने फेरि त्यसमा मैले त्यस्तो मल्टिपल पनि पाएको होइन कि जो फर्स्ट टाइम बायर जसलाई अप्रोच गर्यो थ्रु रियल्टर, ऊ नै यस्तो सोलिड बायर रहेछ कि भनौँ न, he is very much committed. उसलाई त्यो नेबरहुड नै चाहिएको, त्यहाँको स्कुल, त्यहाँको चाहिँ एमिनिटिज सबै उसलाई एकदमै मन परेर उसले अब त्यो माइन्डसेटमा किनेको हुनुपर्छ है।
ए
म बस्छु किन्छु भने घर त्यही नेबरहुडमा किन्छु भन्ने किसिमको माइन्डसेट बिल्ड गरेको बायर भेटियो त्यतिखेर भनौँ न। अब त्यो that was amazing.
If you wanna recall, तपाईँले बेचेको फर्स्ट होम, फर्स्ट प्रोपर्टी, त्यो कतिको गाह्रो थियो?
फर्स्ट होम त्यस्तो मैले सेल गरेको घरहरूमा त्यस्तो डिफिकल्टिज केही आएको छैन। जो सेल गर्छु भनेको टाइम रेन्जमा सेल भएको छ अहिलेसम्म।
मैले किन सोधेको भन्दाखेरि चाहिँ like newcomer in the real estate field तपाईँलाई पक्कै पनि च्यालेन्जेस त।
हो, मेरो अब भनौँ नेटवर्क, आफ्नो लेभलको नेटवर्क, म त्यस्तो मार्केटिङको एकदमै हाइफाई त्यो पनि छैन होइन, तर मेरो जुन नेटवर्क छ अब त्यसले पनि हेल्प गरेको हुनसक्छ होइन। अहिलेसम्म त्यस्तो डिफिकल्टिजहरू आएको छैन। अफकोर्स सेल गर्न गाह्रो छ होइन, तर सोफार आफूले भनेको टाइम रेन्जमा र बायरले सेलरले एक्सपेक्ट गरेको प्राइस रेन्जमा सेल भइरहेको अवस्था छ। I am happy with that. त्यो पनि अब भगवान्कै ब्लेसिङ होला।
गुड टु नो दाइ। Like if you get a chance to time travel दाइ होइन, आजभन्दा 15 वर्ष अगाडि तपाईँ फर्केर जान पाउनुभयो भने चाहिँ आफ्नो यङ्गर भर्जनलाई चाहिँ तपाईँ के सजेसन दिन चाहनुहुन्छ होला?
अब अहिले भनौँ न, म चाहिँ मोस्ट चाहिँ नै के भन्ने गर्छु भने नि, we need to live by moment भनेर म पास्टमा भन्दा पनि प्रेजेन्टमा रमाउन चाहन्छु कि है।
हजुर
त्यसले गर्दाखेरि पास्टमा तपाईँले जहाँ र त्यो फ्ल्यासब्याक के थियो भन्नुहुन्छ भने I think मैले जसरी स्टार्ट गरेको थिएँ नि, I think that was त्यो कन्टेक्स्ट फरक थियो, तर that was the right move जस्तो लाग्छ।
हजुर।
किनकि फन्डामेन्टल्सहरू टाइम त्यो टाइममा होस् वा यो टाइममा होस् एउटै हुन्छ नि त होइन। As a new immigrant you should be engage in learning, अर्को चाहिँ नै एड्याप्टिङ नयाँ ठाउँको हो चाहिँ नै, अनि त्यसपछि आफूलाई बिल्डिङ र ग्रो गर्ने हो होइन। म त्यही गरेका थिएँ र अहिले पनि नयाँ भाइ बहिनीहरूलाई I recommend the same thing.
हजुर। त्यही नै सजेस्ट गर्नुहुन्छ।
हजुर,
तपाईँको यस्तो इन्सिडेन्ट भएको छ दाइ, लाइक हुन्छ नि कहिलेकाहीँ प्रोपर्टी सो गराइरहनु भएको छ होइन, अब टु the buyer होइन, अनि उसको हाउभाउबाट तपाईँलाई थाहा हुन्छ कि यसले घर किन्न आउँदैन, यत्तिकै टाइम पास गर्न आइरहेको छ, but still you have to show the property होइन। त्यो बेलामा चाहिँ like how do you feel कि लाइक यसले घरै किन्दैन होइन, थाहा भइसक्यो, or like you get a sense, but still अब प्रोपर्टी भ्यू त गराउनु पऱ्यो, त्यस्तो भएको छ तपाईँको इन the career?
त्यस्तो हुन्छ। त्यो नेपालीमा ठ्याक्कै शब्द आएन, के भन्छ नि त्यस्तो गर्नेहरूलाई होइन, त्यस्तो भएको छ, हुन्छ। कतिपय छ भने तपाईँले ए ल यो तपाईँ काउन्ट अन गर्नुहुन्छ होइन, तर उसको मोटिभ चाहिँ अर्कै हुन्छ। अब 8-10वटा देखाइसक्नुभयो, then you come to know. तर म फर्चुनेट भइरहेको छु सो फार होइन। अब जुन लेभलको सर्भिस, जुन लेभलको इन्फर्मेसन म र मेरो टिमले दिन्छौँ होइन, त्यसमा चाहिँ त्यसरी आएको मान्छेहरू पनि कन्भिन्स हुनुभएको छ र त्यस्तो एकदमै बिट्रियल चाहिँ नै भएको छैन। एक दुईचोटि भएको छ, that is natural part of the business होइन।
हजुर,
अब यसलाई चाहिँ इजी लिनुपर्ने हुन्छ, कुनै पनि उसमा पनि एक्सेप्सन त भइ नै हाल्छ नि होइन, तर मैले पार्ट अफ बिजनेसको रूपमा लिएको छु।
भइहाल्छ, it is a part of business. एनी इन्सिडेन्ट दाइ, एउटा प्रोपर्टीको लागि दुई अर मल्टिपल बायरहरू चाहिँ फाइट गरेको अर कम्पिट गरेको,
फर्चुनेटली मलाई त्यस्तो अहिलेसम्म त्यस्तो इन्सिडेन्ट भएको छैन र त्यस्तो एकचोटि भएको छ र मैले त्यसमा चाहिँ नि स्पष्ट भनेको छु, किनकि जसलाई मैले पहिला त्यो प्रपर्टी देखाएँ, अब पछि आउनेको दुइटै एकैचोटि त हुँदैन होइन, समवन सुनर अर लेटर भन्ने त भइहाल्छ होइन, को पहिला आयो भन्ने उसमा चाहिँ नि मैले त्यो प्रपर्टी फलानालाई इन्ट्रेस्ट छ होइन, अर्को बायरलाई म नाम भन्दिनँ किनकि there is a privacy issue, र फलाना गराएको छु, सरी मैले यसमा गर्न चाहिँ मिल्दैन होइन भनेर I will be upfront on that case.
किनकि त्यो तपाईँको फेभरमा हुन्छ होइन? हुँदैन। हजुर। If तपाईँले चाहिँ कुनै सेलिब्रिटी, तपाईँको फेभरेट सेलिब्रिटी कुनै छ भने घर बेच्नु पऱ्यो भने कसलाई बेच्न चाहनुहुन्छ होला, if you got a chance in Vancouver होइन?
अब यो एकदमै फेभरेट सेलिब्रेटी यो नयाँ जेनेरेसनलाई बढी इन्टाइसिङ र टचिङ हुन्छ होइन। मेरो चाहिँ त्यस्तो फेभरेट सेलिब्रिटी त छैन, तर अब मार्केटिङको पोइन्ट अफ भ्यूबाट कनेडियन कन्टेक्स्टमा हेर्दाखेरि मैले चाहिँ त अब I wish I can sell house to Justin Bieber है।
Wow.
अब लोकल कन्टेक्स्टमा हेर्नुहुन्छ भने है, मलाई एकदमै मन परेको, म आफै पनि सकर खेल्छु र मलाई एकदमै मन परेको खेलाडी त्यो वुमेन खेलाडी हाम्रो क्रिस्टिन सिन्क्लेयर, ऊ चाहिँ नि कनेडियन टिम क्याप्टेन पनि हो। उसले थुप्रै इन्टरनेसनल गेमहरूमा क्यानाडालाई लिड गरेको छ र अब सक्सेस पनि डेलिभर गरेको छ होइन। ऊ चाहिँ बर्नबीकै हो है।
ए, maybe you will get a chance, why not होइन, let's see.
Maybe that is my wish होइन, यदि सेलिब्रिटीलाई सर्भ गर्ने ऊ आयो भने those are the two people.
तपाईँको ड्रिम हाउस दाइ होइन, घर चाहिँ यस्तो हुनुपर्छ भनेर लाइक इमेजिन गर्दाखेरि कस्तो हुन्छ दाइ ड्रिम हाउस?
अब त्यस्तो ड्रिम हाउस चाहिँ नि अब मेन त कम्फर्टेबिलिटी भनौँ न, तपाईँले त्यहाँ इन्जोयमेन्ट फिल गर्नु पऱ्यो, ताकि घर चाहिँ नि छ तर बर्डन हुनु भएन है। अब त्यहाँ मोर्गेजको कुरा पनि आउँछ होइन, मेन्टेनेन्सको कुराहरू आउँछ।
हजुर।
त्यसैले म त सिम्पल घर जुन म्यानेज गर्न सजिलो छ, आफ्नो पर्सनल रिक्वायरमेन्ट, साथीहरूलाई ट्रिट गर्न सबै पुग्छ होइन, सानो तर ल्यान्ड चाहिँ ठुलो भएको, स्पेसियस होइन, त्यस्तो चाहिँ नि घर मनपर्छ। र त्यसमा मलाई लाग्छ एनर्जी, मोर एनर्जी एफिसियन्ट भयो, अलिकति एरिया चाहिँ नै स्पेस चाहिँ नै ठुलो भयो भने that would be my dream home होइन। त्यस्तो बिग ऊ चाहिँ छैन मलाई होइन।
मेबी स्विमिङ पुल ब्याकयार्डमा।
त्यो चाहिँ त मेबी है, तर not must भनौँ न।
ओके, भनेपछि तपाईँलाई चाहिँदैन।
जस्तो छैन त्यो, किन एट the same time त्यो मेन्टेनेन्सको ह्यासल्स पनि त छ नि त, अनि कति युज गर्छ फ्यान्सी होइन।
राइट, हो, it looks फ्यान्सी तर त्यसको बेग्लै कस्ट।
अब अहिले त त्यो स्विमिङ पुलहरू पनि तपाईँले सानो त्यो हुन्छ नि, त्यस्तो गर्न सकिन्छ नि त होइन, we can manage that way होइन। हट टबहरू त्यो आउट साइड राख्न मिल्नेहरू त्यस्तो हुन्छ, we can manage that.
यहाँ चाहिँ दाइ, नेपाली स्टाइलमा घर बनाउनु पऱ्यो भने पाइन्छ कि पाइँदैन? नेपाली के भन्ने त्यसलाई, आर्किटेक्चर भन्ने कि स्टाइल भन्ने?
एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। मैले त्यो सोचेकै थिइनँ है, नेपालको स्टाइलले घर बनाउन पाइन्छ पाइँदैन भन्ने। तर अब यहाँको सर्टेन
गाइडलाइन्स।
रिक्वायरमेन्टहरू छ, गाइडलाइनहरू छ। अब त्यो फलो गरेर I think त्यो डिजाइन इटसेल्फ चाहिँ त गर्न मिल्छ होला जहाँसम्म लाग्छ। जस्तो कि एउटा लट साइज छ, त्यो साइजमा, त्यो लटमा कुन साइजको घर बनाउन पाइन्छ होइन, कुन साइज घर बनाउन मिल्छ भन्ने कुरा अब यो के भन्छ, यो इन्जिनियर जुन ड्राफ्ट कन्सल्ट गरेर यदि सिटीमा प्रपोजल पेस गरे भने मेबी it is possible है।
कन्सल्ट गरेर।
किनकि त्यहाँ it is very much भनौँ न रेगुलेटेड हो। तर अनफर्चुनेट भन्नुपर्छ, इमिग्रेन्टहरूले यहाँको इकोनोमीलाई, यहाँको उसलाई कन्ट्रिब्युसन पनि गरेका छौँ र at the same time spoil पनि गरिरहेछौँ होइन। अब यहाँ त एभ्रिथिङ is है, त्यो छ।
I agree हो।
तर अब अहिले भनौँ न एकदमै त्यो मेगा हाउसहरू बनाउने, विथआउट पर्मिट बनाउने होइन, अब त्यो चाहिँ नै एकदमै ऱ्याम्पेन्ट भइरहेछ।
जस्तै सरीतिरै जाने हेर्ने हो भने पनि त्यो खालको घरहरू देखिन्छ, ठुल्ठुलो घरहरू देखिन्छ नि त, होइन?
That is very sad होइन। त्यो चाहिँ नै हो, त्यो चाहिँ नै एकदमै दुःखद ऊ हो, पाटो हो। इमिग्रेन्टहरूले कन्ट्रिब्युसन पनि गरेको छ र कन्टामिनेसन पनि गरेको भन्छु म होइन। That is not good है। अब कन्ट्रिब्युसन गर्नु त राम्रो हो, तर धेरै कन्टामिनेसन राम्रो होइन होइन।
गर्नु राम्रो होइन।
अब त्यसले के भने ओभरअल सोसाइटी बिग्रिँदै जाने अवस्था हुन्छ नि त।
हो।
मलाई तपाईँ सोध्नुहुन्छ भने म आउँदाखेरिको अवस्थामा more or less I was happy, तर अहिले जे भइरहेछ नि, it is not happening right.
दाइ, हजुरलाई चाहिँ हामीले लाइक जति पनि नेपाली इभेन्टहरू यहाँ हुन्छ होइन, कल्चरल इभेन्ट होला अथवा म्युजिकल इभेन्टहरू होला अथवा नेपालबाट आर्टिस्टहरू नै आउनुहुन्छ, त्यहाँ चाहिँ हजुर इन्भल्भ भएको पाउँछौँ होइन। So what drives you to like to engage in those activities? केले मोटिभेट गर्छ दाइ, किन?
एउटा त के भने अब मेरो म सानैदेखिबाट कम्युनिटी एक्टिभिटिजहरूमा इन्भल्भ भएको, ब्याक होमदेखिबाटको त्यो पृष्ठभूमिले पनि होला होइन। म त्यहाँ कुनै इभेन्टमा इन्भल्भ भएन भने केही मिस आउट गरे जस्तो लाग्छ होइन। एउटा त्यही फ्याक्टर हो, मेजर फ्याक्टर त होइन। अर्को चाहिँ नि अब कम्युनिटीको लागि आफूले सकेको गरौँ भन्ने हो होइन, आफ्नो लेभलबाट।
हो,
अब बेसिकली I think त्यही दुईवटा फ्याक्टरले नै मलाई ड्राइभ गरेको छ।
अफकोर्स त्यो sense of giving back to the community पनि हुनुपर्छ होइन, because it gives एउटा सेन्स अफ सेटिस्फ्याक्सन पनि त मिल्छ। At the end of the day त हामी खुसी हुने नै चाहना हुन्छ हामी सबैको।
हो।
अनि एज लङ एज कम्युनिटी पनि ग्रो होस् अनि सबैले सबैलाई एकअर्कालाई सपोर्ट गरौँ भन्ने नै हुन्छ। र त्यो हजुरको इन्भल्भमेन्ट देख्दा खुसी पनि लाग्छ दाइ होइन, हामीले हेर्दाखेरि। मेसेज टु युथ होइन दाइ, हजुरले चाहिँ हामी जस्तो युथहरूलाई होइन, अथवा like someone in 20s suggest गर्नु पऱ्यो भने के भन्नुहुन्छ? Maybe in Nepal, maybe in Canada, anywhere around the world, युथलाई के भन्न चाहनुहुन्छ?
अब त्यसमा एउटै सजेसन भनौँ न, अब आफूलाई मन परेको फिल्डमा आफूलाई एडभान्स गर्ने प्रयास गर्नुहोस् निरन्तर होइन। एकदमै आफ्नो लर्निङको साइकललाई कन्टिन्यू गरिरहनुहोस् होइन। लर्निङले डाउन the road धेरै रिवार्ड चाहिँ गर्छ। एट the same time अब कम्युनिटीलाई पनि हेल्प गर्नुहोस्, त्यही नै हो सुझाव है। अब यो लर्निङ is important है। यदि हामीले आफूलाई ओपन राखेनौँ भने गाह्रो पर्छ। त्यसले गर्दाखेरि
अफकोर्स दाइ, लाइक एनी एज होइन, हामीले चाहिँ केही न केही नयाँ कुराहरू सिकिरहेकै हुनुपर्छ, नभए चाहिँ हामी फेरि पछाडि पर्छौँ।
हजुर, आफूलाई अप टु डेट भनौँ न। अहिले त अब धेरै च्यालेन्जेसहरू छ नि त होइन, सोसल मिडियादेखि लिएर जुन धेरै कुराहरूमा अब यङ्स्टरहरूलाई धेरै च्यालेन्जेसहरू पनि छ। त्यसले गर्दाखेरि अब त्यो च्यालेन्ज कोपअप गर्नको लागि अब टेक्नोलोजीसँगको अपग्रेड, अपडेट होइन, अनि अब लर्निङलाई कन्टिन्यू राख्नुपर्ने हुन्छ जस्तो लाग्छ भनौँ न। त्यो भयो भने I think any time you are equipped with Some level of knowledge and skills.
दाइ, हामी लगभग लगभग सोको अन्त्यमा छौँ होइन। So what's your next vision आफ्नो करियरलाई लिएर, or are you thinking about retirement? के छ दाइ, what's next?
अहिले नै मैले अझै तन्नेरी छु जस्तो लाग्छ होइन, रिटायरमेन्टको बारेमा सोच्नको लागि।
Of course हुनुहुन्छ।
मलाई कस्तो भने एक्टिभ हुन एकदमै मनपर्छ होइन, त्यसले गर्दाखेरि अहिले त्यस्तो सोचाइ बनाइहालेको छैन रिटायरमेन्ट। म चाहिँ त एकदमै यो वारेन बफेटबाट एकदमै प्रेरित छु। I think he is 94 है, still he is active है होइन।
Right, still young and active.
त्यसले गर्दाखेरि त्यस्तो अहिले नै त्यस्तो सोचाइ गरिसकेका छैन, तर अब विथ एज होइन, अब पेस अफ लाइफ त स्लो हुनै पर्ने हुन्छ। म त्यही नेचुरल साइकललाई फलो गर्दैछु।
Anything you want to say हाम्रो सोको एन्डमा के भन्न चाहनुहुन्छ र हामीले केही मिस गऱ्यौँ?
त्यस्तो केही मिस गरे जस्तो लाग्दैन होइन, तपाईँले धेरै बोर्डर चाहिँ नै कभर गर्नुभएको छ र हामीले धेरै इस्युजहरू कभर गऱ्यौँ। र क्यानाडा चाहिँ नै अब ल्यान्ड अफ अपर्च्युनिटी हो होइन, अब यसमा मेहनत गर्नुपर्छ होइन। यङ जेनेरेसनलाई जो आउनु भएको छ होइन, मेहनत गर्नुहोस्, न्यु कमरहरूलाई मेहनत गर्नुहोस्, एकदमै रिवार्डिङ एन्ड फुलफिलिङ छ।
न्यु कमरहरूलाई हजुर
होपफुली अहिलेको अवस्थाभन्दा अझ बेटर हुन्छ भन्ने आशा गरौँ र क्यानाडालाई र नेपाललाई पनि नबिर्सनुहोस्, क्यानाडालाई पनि कन्ट्रिब्युसन गर्नुहोस्, एट the same time नेपाललाई पनि सकेको सहयोग गरौँ हाम्रो लेभलबाट र नेपाललाई पनि एक समृद्ध राष्ट्रको रूपमा मान्छेले कहाँबाट आएको भन्दा नेपालबाट भन्ने बित्तिकै एक किसिमको भनौँ न अन्डर एस्टिमेट गर्ने जुन किसिमको वातावरण छ, त्यसलाई चाहिँ नै हामीले कलेक्टिभली अब यो नयाँ ठाउँमा राम्रो काम गरेर we are good people, we are capable of doing anything भन्ने प्रुभ गर्नेतर्फ हाम्रोको अहिलेको यङ्स्टरहरूको सोच बनोस्।
हेर्ने दृष्टिकोण चेन्ज गर्नुपर्छ।
त्यो दिशातर्फ हाम्रो कम्युनिटी र हामी इन्डिभिजुअल नेपाली यहाँ जुन आफ्नो भविष्य देखेर आइरहेका छौँ, सबैको अभियान भनौँ न, कन्सर्टेड एफोर्ट चाहिँ नै लागोस्।
त्यही नै हुनुपर्छ है। अनि हजुरहरूको गाइडेन्स पनि पाउँदाखेरि खुसी पनि लाग्छ होइन। र as a community everyone has to grow र एउटा इक्जाम्पल पनि सेट गर्नुपर्छ, ए नेपाली मान्छेहरू चाहिँ मेहनती हुन्छ होइन, उनीहरूलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ भन्ने खालको एउटा इक्जाम्पल सेट गर्नु पनि छ हामीले होइन। लगभग आजको सो सकिन्छ दाइ यहीँ नै होइन। Thank you so much for coming, thank you so much for your time. धेरै कुरा मैले पनि पर्सनली सिक्न बुझ्न पाएँ आज होइन। Thank you so much दाइ।
धन्यवाद यो समय र संवादको लागि, मलाई नि खुसी लाग्यो। अब यो पहिलोचोटि मैले भ्याङ्कुभरमा यसरी चाहिँ यो पोडकास्ट भनौँ न होइन
हजुर,
गरिरहेका छौँ। मलाई एकचोटि टेलिफोन इन्टरभ्यू चाहिँ नि सरी now लिडरको रिप्रेजेन्टेटिभले गरेको थियो है, तर not like this, just that was question and answer session.
ए nice,
It is really good. तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई, तपाईँको टिमलाई, र तपाईँहरूको यो प्रयास जारी रहोस्।
thank you so much दाइ।
यसले चाहिँ नि नेपाली कम्युनिटीलाई मात्रै नभएर अरूलाई पनि, अरू यहाँको लोकल कम्युनिटीलाई पनि मिनिङफुल हुने म्यासेज डेलिभर गर्न सकोस्। शुभकामना।
Thank you so much दाइ। अनि हाम्रो पोडकास्टको अब्जेक्टिभ नै to bring Nepali community together भनेर सुरु गरे हौँ होइन। One second, thank you so much.
हस्, धन्यवाद।